आज मुलुकको 2.5 खरब बराबर अपचलन भएको अवस्था छ। 2.5 लाख होइन, करोड होइन, अरब होइन, खरब रुपैयाँ अपचलन भएको अवस्था छ। लगभग मुलुकको 33% जनसङ्ख्या, 70 लाखभन्दा बेसी मानिसहरू यसबाट पीडित भएको अवस्था छ। यति गम्भीर समस्या किन सिर्जना भयो त मुलुकमा भन्दा यसका पछाडि थुप्रै कारणहरू छन्, तर केही दुई चारवटा प्रमुख कारणहरू छन्। त्यसको सबभन्दा पहिलो कारण स्वयं सरकार आफैले पनि संसदीय छानबिन समितिले अगाडि सारेको प्रतिवेदनले पनि के कुरा स्वीकार गर्यो भने, लिखित रूपमै स्वीकार गर्यो भने, सरकारी संयन्त्रको अनुगमनमा रहेको कमजोरी, जवाफदेहितामा रहेको कमजोरी र सरकारी निकायहरूको समग्रतामा सरकारको कमजोरीका कारण यो समस्या आयो भनेर स्वीकार गरेको अवस्था छ। त्यसैले आजको सहकारीको यो समस्याको पछाडिको कारक तत्त्व भनेको सम्बन्धित निकायहरूको जवाफदेहिता नहुनु र उहाँहरूको असफलता। तर अनौपचारिक रूपमा हामीले सुनेका कुराहरू र बजारमा भएका चर्चा के छन् भने जसले नियमन गर्नु पर्थ्यो तिनै व्यक्तिहरू र उनीहरूका आफ्ना परिवारका व्यक्तिहरूले सहकारी चलाएका छन्। राजनीतिक दलका नेताहरू, उहाँका कार्यकर्ताहरू, राष्ट्र ब्याङ्कका ठुल्ठुला कर्मचारीहरू र उनीहरूका आफन्त मान्छेहरू, आफै संलग्न पनि आफन्त मान्छेहरू मिलेर सहकारी चलाइएको छ। त्यसले गर्दाखेरि जसले नियमन गर्नु पर्थ्यो उसले नियमनै गरेन। त्यो नियमन नगरेका कारणले यो समस्या आयो। एउटा पाटो यस्तो छ। दोस्रो पाटो यसको कस्तो छ भने सहकारीले आफ्ना सदस्यलाई मात्रै ऋण दिन सक्दछ र सहकारीको तोकिएको क्षेत्रमा मात्रै उसले ऋण प्रवाह गर्न सक्दछ। सहकारीले मुलुकभरि ऋण प्रवाह गर्न पनि सक्दैन, त्यस किसिमको काम गर्न पनि सक्दैन। कानुनले तोकेको सीमाभन्दा बाहिर गएर, क्षेत्र पनि बाहिर र आफ्ना सदस्यभन्दा पनि बाहिर गएर सहकारीले जब ऋण दिन थाल्यो त्यहाँनिर समस्या आयो र यो कुराको अनुगमन नियमन भएन। त्यति मात्रै भएन, जुन कोल्याटरल राख्यो, जुन धितो राखियो, कमसल खालका धितो राखिए र ती धितोहरू राख्नका लागि मात्रै राखिएका थिए, ती धितो बेचेर पनि अब त्यो समस्या, त्यो रकम असुल उपर हुन नसक्ने अर्को अवस्था छ। त्यसले कमसल धितोको अर्को समस्या छ। तर त्योभन्दा पनि गम्भीर समस्या चाहिँ के छ भने धितो नै नराखिकन ऋण दिएको छ र पावरमा भएका व्यक्तिहरू, ठुल्ठुला व्यक्तिहरू जसले प्रभाव पार्न सक्दछन्, त्यस्ता व्यक्तिहरूले आफ्ना कम्पनीहरूमा सहकारीबाट ऋण लिने र त्यो ऋण पनि कोल्याटरल धितो नराखिकन लिने, जसले गर्दाखेरि उनीहरूले ऋण पनि नतिर्ने, त्यहाँ कुनै कागजपत्र पनि भेटिँदैनन्, किनकि सहकारीका सञ्चालक मिलेका छन्, कम्पनीका मालिकहरू मिलेका छन्, प्रभावशाली व्यक्तिहरू मिलेका छन् र त्यहाँ धितो पनि छैन। अब यस्तो एउटा विकट र विकराल अवस्थाका कारणले आज यो समस्या आएको छ। त्यसैले हामीले सर्वोच्चमा यो समस्या सम्बोधन गर्नका लागि रिट निवेदन लिएर गयौँ र यो रिट निवेदन हामीले के भन्यौँ भने, म यसका केही कुराहरू पढेरै सुनाउँछु। सहकारी पीडितका आवाज समाजमा न्यायका लागि तडपिरहेको अवस्था र कानुन, सत्ता, शक्ति र सम्बन्धको समेत दुरुपयोग गरी 2.5 खर्ब बराबरको आर्थिक अपचलनको जुन दृश्य परिदृश्य समाजमा छताछुल्ल भएको छ, त्यसले समस्या कति गम्भीर छ भन्ने बुझ्न कठिन हुँदैन। संसदीय छानबिन विशेष समितिले आफ्नो प्रतिवेदन 2081 मा अन्य विभिन्न कारणहरूमध्ये सरकारको उदासीनता र जवाबदेहिताको अभाव एवं सहकारीमा बचत भएको रकम गैर कानुनी रूपमा सहकारीका सञ्चालक र अन्य व्यक्ति एवं कम्पनीहरू मिली, जबकि कम्पनीलाई ऋण दिन पाइँदैन, अपचलन गरेकोले समस्या सिर्जना भई विकराल रूप लिएको भन्ने कुरा उल्लेख गरेको छ। यस परिप्रेक्ष्यमा जिम्मेवार भई समस्या समाधान गर्नुपर्ने निकायहरूले समस्या समाधानको मार्गचित्र समाजमा प्रस्तुत गरी आम जनसमुदायलाई समस्या समाधान हुने र पीडितले न्याय पाउने कुरामा आश्वस्त र विश्वस्त पार्न सक्नुभएको छैन, बरु उदासीनता देखाउनु भएको छ।
विपक्षीहरूसँग भेटघाट छलफल गर्दा पनि, विपक्षीहरूको सरकार र विभिन्न सरकारी निकाय छलफल गर्दा पनि समस्या समाधानको स्पष्ट मार्गचित्र दिन नसक्नु भएको हुँदा सहकारीको रकम अपचलन गर्ने व्यक्तिलाई कानुनको दायरामा ल्याई कारबाही गर्न अति नै जरुरी छ। त्यति नै जरुरी पीडितहरूले आफ्नो निक्षेप रकम सावर ब्याजसहित फिर्ता पाउनुपर्ने पनि जरुरी छ। अर्थात् हामीले समाधानका दुईटा पाटो उजागर गर्यौँ। एउटा पाटो जसले सहकारीको रकम अपचलन गरेका छन्, कम्पनी खोलेर होस्, आफ्ना मान्छेका नाममा दिएर होस्, जग्गा किनेर होस्, आफ्ना विभिन्न मान्छेका नाममा जग्गा राखेर होस्, त्यसरी अपचलन गर्ने प्रत्येक व्यक्तिलाई कानुनको दायरामा लिएर कारबाही गरिनुपर्दछ र त्यो कारबाही कडाभन्दा कडा कारबाही गरिनुपर्दछ भन्ने हाम्रो माग एउटा छ। तर उनीहरूलाई कारबाही गरेर मात्रै हाम्रो समस्याको समाधान त हुँदैन, पीडितहरूको समस्याको समाधान हुँदैन। त्यसैले पीडितहरूलाई तत्कालै निक्षेप रकम फिर्ता दिनुपर्दछ भन्ने हाम्रो अर्को महत्त्वपूर्ण माग छ। अब यो विषयमा हामीले के भन्यौँ भने कसरी दिने त? सरकारले के भन्छ भने हामीसँग पैसा छैन भन्छ सरकारले। सरकारले पैसा छैन भन्छ। हामीले के भन्यौँ भने सहकारी मुलुकमा खोल्न दिएको कसले, सहकारीलाई नियमन नगरेको कसले, सहकारीका सञ्चालकहरू कम्पनीहरू मिलेर पैसा ऋण दिएको र पैसा नतिरेको कसले, यो सम्पूर्ण कुरामा सरकार स्वयं जिम्मेवार छ। र सरकार आम नागरिक र मुलुकको ट्रस्टी पनि हो, अभिभावक पनि हो। र यस्तो अवस्थामा विभिन्न देशहरूमा भएका उदाहरणहरू छन्, ती उदाहरण पनि हामीले सर्वोच्च अदालतमा पेश गरेका छौँ र अरू बहसका क्रममा पनि राख्छौँ। जब यस्ता समस्याहरू आउँछन् तब सरकारले के गर्छ भने एउटा फन्ड क्रिएट गर्छ। त्यो फन्डमा सरकारले पैसा राख्छ, त्यो फन्डबाट निक्षेपकर्ताहरूलाई उनीहरूको रकम दिइन्छ र जो जो दोषीहरू छन् उनीहरूको सम्पत्ति जफत गरिन्छ, उनीहरूलाई कानुनी दायरामा ल्याएर कारबाही गरिन्छ र त्यो जफत गरेको सम्पत्तिबाट सरकारले आफ्नो फन्डमा पैसा रिकभर गर्छ। सरकार घाटामा जाँदैन, सरकारलाई एक पैसा पनि घाटा हुँदैन यदि सरकार सक्षम हुने हो र नागरिकको 70 लाख नागरिकको समस्या म समाधान गर्छु भनेर प्रतिबद्ध हुने हो भने। तर सरकारमा यस किसिमको प्रतिबद्धता देखिएको छैन भन्ने कुरा म पछाडि आउँछु। त्यसैले तपाईँहरूले जुन आन्दोलनको परिकल्पना गर्नुभएको छ र आन्दोलनको घोषणा गरिरहनु भएको छ, यो तपाईँहरूको रहर होइन। हामी पनि यो रिट लिएर सर्वोच्च अदालत जाने हाम्रो पनि रहर होइन, यो तपाईँहरूको बाध्यता हो। त्यसैले तपाईँहरूको यो बाध्यतामा हामीले साथ दिएका मात्रै हौँ। हामीले समाधानका लागि केही कुराहरू अगाडि राख्यौँ, म ती केही कुराहरू पढेर निवेदन गर्छु। हामीले पहिलो के भन्यौँ भने मुलुकमा स्थापना भई सञ्चालनमा रहेका र समस्याग्रस्त भई बन्द भएका, अहिले सरकारको फोकस के छ भने समस्याग्रस्त घोषणा गरेका 20-22 वटालाई मात्रै फोकस गरिरहेको छ। तर निक्षेपकर्ताहरूको रकम समस्याग्रस्तमा मात्रै डुबेको छैन, आम मुलुकभरि डुबेको छ। त्यसैले समस्याग्रस्तले मात्रै त्यसको पनि समस्या समाधान भएको छैन। अहिलेसम्म 22 वटालाई समस्याग्रस्त घोषणा गरेको छ, त्यसमध्ये 3टाको हामीले समस्या समाधान गर्यौँ भनेर सरकारले भन्छ, तर कसरी समाधान गर्यो भनेर अदालतले सोधेको छ। त्यो मोडालिटी अहिलेसम्म अदालतलाई सरकारले दिएको छैन। त्यसैले समस्याग्रस्त घोषणा गरेर मात्रै समस्याको समाधान हुँदैन। समस्याको समाधान भनेको के हो भने सरकारले ट्रस्ट फन्ड बनाउनु पर्यो, एउटा फन्डमा पैसा राख्नु पर्यो। 2.5 अरब जुन अपचलन भएको छ त्यो बराबरको रकम सरकारले राख्नु पर्यो र त्यसबाट निक्षेपकर्ताहरूलाई पैसा फिर्ता दिनु पर्यो। त्यही हो समस्याको समाधान। अर्को समाधान भनेको दोषीहरूलाई कारवाही गर्नु, दोषीहरूप्रति अलिकति पनि लचक हुनु हुँदैन। त्यसैले हामीले भन्यौँ मुलुकमा स्थापना भई सञ्चालनमा रहेका र समस्याग्रस्त भई बन्द भएका सम्पूर्ण सहकारीहरूको आर्थिक अवस्था, तरलता, निक्षेप फिर्ता गर्न सकिने नसकिने अवस्था, लगानीको अवस्था, कानुन बमोजिम सञ्चालन भए नभएका, कानुनलाई मिच्ने, छल्ने र निक्षेपकर्तालाई प्रलोभनमा पारी कानुन विपरीत ऋण प्रवाह गरी लगानी गरिएको छ वा छैन लगायतका महत्त्वपूर्ण विषयमा कानुनविद, अर्थविद समेत रहेको अध्ययन टोलीहरू बनाई प्रत्येक सहकारीका बारेमा, एउटा मात्रै होइन, मुलुकमा भएका सबै सहकारीको बारेमा अध्ययन, अनुसन्धान र छानबिन गरी अवस्था निर्क्योल गरी गैर कानुनी रूपमा सहकारी ऐन तथा नियमावली समेत विपरीत लगानी गर्ने, ऋण लिने, ऋण नतिर्ने र निक्षेप फिर्ता नगर्ने कार्यमा संलग्न सम्पूर्ण सञ्चालक, ऋण नतिर्ने ऋणी र संलग्न व्यक्ति समेतलाई कानुनको दायरामा ल्याई कानुन बमोजिम कारवाही गर्नु, सो विषयमा छानबिन गर्न र कानुनी दायरामा ल्याउन कुनै पनि किसिमको विभेद वा संरक्षण नगर्नु भनेर हामीले एउटा माग गर्यौँ। मैले यसको दस्तावेज कुशलजीलाई दिएको छु, यहाँहरूले त्यो पाउनुहुन्छ। अर्को हामीले के भन्यौँ भने तत्कालै पीडितले आफ्नो निक्षेप रकम फिर्ता नपाएका कारणले आर्थिक, सामाजिक र स्वास्थ्य लगायतका विभिन्न समस्या झेल्नु परेको अवस्था र सरकार सम्पूर्ण नागरिकहरूको संरक्षक तथा निक्षेप रकमको न्यासी ट्रस्टी समेत भएको हुँदा तत्कालै एक सहकारी पीडित कोष, cooperatives victim relief fund CRF, नाम जे राखे पनि हुन्छ, काम हुनु पर्यो, नाम फरक राखे पनि हामीलाई केही फरक पर्दैन, तर काम चाहिँ हुनु पर्यो। भिक्टिम रिलिफ फन्ड खडा गरी सो कोषमा सरकारले रकम विनियोजन गरी सो कोषबाट विभिन्न चरणमा, हामीले 5 चरण भनेका छौँ, सरकारलाई पनि सजिलो होस् भनेर 5 चरणमा पीडितको रकम फिर्ता गर्ने गराउने जिम्मेवारी लिनु र सो रकम फिर्ता गर्नु गराउनु भनी सरकारका नाममा आदेश जारी गरी पाऊँ भनेर हामीले अदालतमा भन्यौँ। त्यसमध्ये यो म दुई तिनवटा कुराहरू पढेर निवेदन गर्छु। एक, प्रथम चरणमा सरकारले रु 10 लाखसम्मको निक्षेप भएका र सोभन्दा बेसी रकमका निक्षेपकर्तालाई समेत रु 10 लाख रकम तत्कालै फिर्ता दिनु दिलाउनु। प्रथम चरणमा सम्पूर्ण रकम फिर्ता पाएका बाहेकका अन्य निक्षेपकर्ताका सम्बन्धमा, किनकि कतिको त 10 लाख, कतिको 40,000 छ, कसैको 20,000 छ, कसैको 80,000 होला। 10 लाखभन्दा कम भएकाले पहिलो चरणमै सबै रकम पाउँछन्, 10 लाखभन्दा बेसी भएकाले अरू विभिन्न चरणमा गएर फिर्ता गर्नुपर्छ भन्ने हामीले भन्यौँ। प्रथम चरणमा सम्पूर्ण रकम फिर्ता पाएका बाहेकका अन्य निक्षेपकर्ताका सम्बन्धमा दोस्रो चरणदेखि पाँचौं चरणसम्म 2 वर्षभित्र बाँकी रकम प्रत्येक चरणमा 25% दरले फिर्ता गरी पाँचौं चरणमा सम्पूर्ण सावा ब्याज समेतको रकम फिर्ता गर्नु। हामीले सरकारलाई आजै गर भनेका छैनौँ, 2 वर्षमा त गर्न सक्ला नि सरकार। मुलुकको सरकारले 2 वर्षमा पनि यति काम गर्न सक्दैन। यदि त्यो गर्न सक्दैन भने आज जो सरकारमा बस्नु भएको छ, यो सहकारीको समस्या हुँदा जो जो सरकारमा बस्नुभयो उहाँहरू सबै नागरिक विरोधी सरकार। र तपाईँहरूले के घोषणा गर्नुहोस् भने सहकारीको रकम तिर्न नसक्ने राजनीतिक दल, तिनका नेता र सत्तामा बस्ने सरकार सबै नागरिक विरोधी, सहकारी पीडित विरोधी र मुलुक विरोधी हुन् भनेर घोषणा गर्नुहोस्। यसरी निक्षेप रकम फिर्ता गर्दा सोको दुरुपयोग नहोस् र वास्तविक निक्षेपकर्ताले आफ्नो रकम फिर्ता पाउन् भनी सो विषयमा एउटा आयोग बनाउनु र त्यो आयोगलाई अदालतले मोनिटरिङ गर्नु र त्यसले सबैको रकम फिर्ता गराउनु भनेर हामीले लेखेका छौँ। र यी हामीले मागेका जुन मागहरू छन्, यी मागहरूलाई तपाईँहरूको हितमा यी मागहरू छन् र तपाईँहरूको आन्दोलनले आम सहकारी पीडितहरू समक्ष यी कुराहरू पुर्याउनु पर्यो र जसले गर्दाखेरि अहिले अदालतले एकदमै सकारात्मक र राम्रो आदेश दिएको छ र त्यो आदेशका बारेमा आम सहकारी पीडितहरूलाई जानकारी तपाईँहरूले दिनु पर्यो। के के अदालतले के के भन्यो त भन्ने विषयमा म केही कुराहरू बताउँछु। सबभन्दा पहिला प्रधान अदालतले गरेको आदेशमा अदालतले विभिन्न मन्त्रालयका सचिवहरू र राष्ट्र ब्याङ्कका प्रतिनिधि समेतलाई बोलाएर, अदालतमै बोलाएर तपाईँहरू यो समस्याको समाधान कसरी गर्नुहुन्छ भनेर पुस 7 गते आदेश गरेको थियो। र त्यस पछाडि फेरि माघमा पनि माघ 7 गते पनि अर्को आदेश गरेको छ। यी दुईटै आदेशको म संक्षेपमा तपाईँहरूलाई राख्छु। तर प्रधानमन्त्रीको कार्यालयले के जवाफ दियो त अदालतमा, म तपाईँहरूलाई त्यो जवाफ चाहिँ सुनाउँछु। प्रधानमन्त्री कार्यालयले दुईटा कुरा भन्यो। एउटा, सहकारी संस्थाहरूबाट कम्पनीमा रकम प्रवाह भएको विवाद रहेन, सरकारले स्वीकार गर्यो। सहकारीबाट विभिन्न कम्पनीहरूमा रकम गयो है, त्यो कुरा स्वीकार गर्यो। त्यसरी सहकारी संस्थाहरूबाट निजी कम्पनीमा लगानी गर्न वा रकम प्रवाह गर्न मिल्ने कानुनी व्यवस्था नभएको हुँदा उक्त कानुन विपरीतको कार्यलाई रोकी कानुनी प्रबन्धको कडाइका साथ पालना गर्ने गराउने। मान्छे हामीले जे माग गरेका छौँ त्यो कुरा त प्रधानमन्त्रीको कार्यालयले पनि स्वीकार गर्यो।
दोस्रो, प्रधानमन्त्रीको कार्यालयले के लेख्छ भने गोर्खा मिडिया नेटवर्क प्रणाली लगायतका कम्पनीहरूमा सेयर खरिद बिक्री गर्दा कानुन बमोजिम पेश हुने भुक्तानीका साधन र उपकरणहरू पूर्ण नभई, यहाँ सुन्नुहोस् है सरकारको प्रधानमन्त्री कार्यालयको भाषा, पूर्ण नभई कृत्य कागजकै आधारमा खरिद बिक्री भएको पाइयो। मान्छे गोर्खा मिडियाले कृत्य कागजका आधारमा ऋण लिने दिने काम गरेको छ भनेर सरकारले भन्छ। तर सरकारले किन कानुनको दायरामा ल्याउँदैन? अनि केही राजनीतिक दलहरू यस्तो गम्भीर विषयमा आफ्ना नेतालाई बचाउनका लागि सडकमा आउँछन्, लाज लाग्नु पर्दैन? अपराधको विषयमा पनि अपराधलाई राजनीतिकरण गर्न पाइन्छ, अपराधको राजनीतिकरण हुन्छ। यो विषयमा सर्वेन्द्र सरले धेरै कुरा बोल्नुहुनेछ। अब अर्थ मन्त्रालयको जवाफ, कानुन मन्त्रालयको जवाफ, विभिन्न मन्त्रालयको जवाफ के छ भने हामीले पहिलाको बजेट भाषणमा नै 5 लाख रुपियाँ दिने गरी व्यवस्था गरेका छौँ। अहिले हामीले सहकारीसँग सम्बन्धित अध्यादेश पनि ल्याएका छौँ, अब हामी समस्याको समाधान गर्छौँ भन्छ। उहाँहरू सबैको जवाफको मूल जिस्ट यति छ। तपाईँले आजसम्म चाहिँ किन समस्या समाधान गर्नु भएन त्यो कुरा उहाँहरू बोल्नुहुन्न। अब कहिले समस्या कसरी गर्नुहुन्छ त्यो पनि बोल्नुहुन्न। उहाँहरूको गोल मटोल कुरा छ। हामीले 5 लाख रुपियाँ दिने बजेट कहाँ दिनुभयो त, कहिले दिनुभयो? हामीले यो दिनबाट दिन सुरु गऱ्यौँ, यतिजना दियौँ भन्नु पऱ्यो नि। र हामीले अदालतमा त्यही भन्यौँ, उहाँहरूले 5 लाख रुपियाँ दिन्छौँ भनेका भरमा हुँदैन। आजबाट यो मितिबाट यो प्रक्रियाले हामीले 5 लाख रुपियाँ दिन सुरु गऱ्यौँ भन्नुभयो भने त्यो सरकारको विश्वसनीयता हुन सक्छ। खालि कागजमा लेखेर र भन्नका लागि भनेर काम चाहिँ नगर्ने जुन किसिमको प्रवृत्ति सरकारले देखाएको छ त्यो दुर्भाग्यपूर्ण छ भनेर हामीले भनेका छौँ। त्यसले यी कुराहरूलाई तपाईँहरूले आम नागरिक समक्ष पुर्याउनु पर्दछ र सरकारको यो गैर जिम्मेवारीपनको घोर भर्त्सना गरिनु पर्दछ। सहकारी विभागले दिएको जवाफ पनि त्यस्तै अनुत्तरदायी जवाफ छ। अब अदालतले गरेको आदेशको विषयमा म तपाईँहरूलाई केही कुराहरू राख्छु। म पहिलो आदेश जुन भयो त्यो आदेशको अलिकति म पढेरै सुनाउँछु। 2081 साल पौष 7 गते भएको जुन आदेश छ यसको के के कुराहरू मात्रै पढ्छु। सर्वोच्च अदालतबाट भएको आदेश, रिट निवेदकहरूले उठाएको विषय सहकारी संस्थामा देखिएको समस्याका समाधानका लागि भए गरेका काम कारबाही र भविष्यमा गर्नुपर्ने व्यवस्थाका सम्बन्धमा भएको योजना, नीति वा कार्यका कार्यक्रमसहित छलफल गर्न नेपाल सरकारका प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सहकारी विषय हेर्ने सचिव, अर्थ मन्त्रालयका सचिव, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव, कानुन तथा न्याय संसदीय व्यवस्था मन्त्रालयका सचिव, नेपाल राष्ट्र बैंक, बैंक तथा वित्तीय संस्था नियमन विभागका निर्देशक, सहकारी विभागका रजिस्ट्रार र समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका कार्यालयका सदस्य सचिव समेतलाई पेशीका दिन छलफलका लागि स्वयं उपस्थित हुन अदालतमा बोलाइएको छ। भनेपछि अदालतले बहुत गम्भीर रूपमा लियो यो विषयलाई र तपाईँ आउनुहोस्, अब कसरी समस्याको समाधान गर्नुहुन्छ अदालतलाई विश्वास तुल्याउनुहोस् भनेर उहाँहरू अदालतमा आउनु पनि भयो र उहाँहरूले दिएको जवाफ अघि मैले भने उहाँहरूको जवाफ चाहिँ गोलमटोल, अनुत्तरदायी र समस्याको समाधान गर्ने दिशामा छैन। र त्यस पछाडि विभिन्न आदेश गरेर अदालतले के भनेको छ भने यो एउटा गम्भीर विषय हो र यो गम्भीर विषयमा सरकार गम्भीर हुनुपर्दछ। यो समस्याको समाधानमा सरकारले के गर्न सक्छ योजनासहित अदालतमा पेश गरोस् भनेर अदालतले भनेको छ। त्यो योजना, समस्या समाधान गर्ने योजना अहिलेसम्म पनि उहाँहरूले पेश गर्नुभएको छैन र अदालतले सरकारलाई समय दिएको छ र फागुन 18 गते पुनः सुनवाईको लागि अदालतमा उपस्थित हुनको लागि अदालतले आदेश गरेको छ। मैले अदालतको यति कुरा राखिसके पछाडि मैले यहाँहरूलाई के निवेदन गर्छु भने अदालत सरकार होइन, तर अदालतले सरकारलाई जिम्मेवार बनाउँछ। अदालतले गम्भीर रूपमा आदेश गरेको छ र यहाँहरूको आन्दोलनले, यहाँहरूको चेतना कार्यक्रमले अदालतका आदेश पालना गर भन्ने माग पनि यहाँहरूको मागमा हुनुपर्छ। अदालतको आदेश पालना गर भन्ने कुरा यहाँहरूले राख्नु। अब मैले यहाँहरूको माग हेरेँ, यहाँहरूको आन्दोलन गर्ने यहाँहरूको रहर होइन। तपाईँले निक्षेप गरेको पैसा पाउनु भने किन आन्दोलन गर्नु पर्यो, किन सडकमा जानु पर्यो, किन धुलो खानु पर्यो? तर तपाईँहरू बाध्य हुनुहुन्छ। आज आफूले राखेको रकम फिर्ता नपाएका कारणले कतिपय वृद्ध वृद्धाहरू उपचार गर्न नपाएर मृत्युवरण गर्नु परेको अवस्था छ। यस्तो एउटा जटिल र मानवीय रूपमा संवेदनशील अवस्था हुँदाखेरि तपाईँहरू आन्दोलनमा जानु परेको छ र सरकार स्वयंले यो समस्या समाधान गर्ने ठोस कदम, ठोस कार्यक्रम नल्याएको कारणले सरकारलाई जिम्मेवार बनाउनु परेको छ। अब सरकार भनेको अहिलेको सरकार मात्रै होइन, यो समस्या आज मात्रै उठेको होइन। काङ्ग्रेस पनि सरकारमा छ, माओवादी पनि सरकारमा छ, एमाले पनि सरकारमा छ, राप्रपा पनि सरकारमा छ, रासोपा पनि सरकार, यी सबै सरकारमा छन्। तर यी सबैले समस्याको समाधान गरेन। त्यसैले यहाँहरूको माग के हुनु पर्यो भने त्यो सरकार भनेको अहिलेको ओली सरकार मात्रै होइन, हिजैदेखि आजसम्मका सम्पूर्ण राजनीतिक दलका नेताहरू र सरकारमा बसेका सम्पूर्ण व्यक्तिहरू तपाईँहरू जिम्मेवार बन्नुहोस् र यो समस्याको समाधान गर्नुहोस् भन्ने तपाईँहरूको आवाज हुनु पर्यो। अब अर्को आवाज त मलाई के लाग्छ भने तपाईँहरूले विभिन्न ठाउँमा आन्दोलन गर्दै हुनुहुन्छ, म त्यसको सफलताको कामना गर्दछु, तर त्यतिले पुग्दैन। तपाईँहरूको आन्दोलन अब काठमाडौँ केन्द्रित नै हुनुपर्छ र काठमाडौँमै आन्दोलन गर्नुपर्छ। र तपाईँहरूले आह्वान गर्नु पर्यो, काठमाडौँमा पनि थुप्रै सहकारी पीडित छन्। सहकारी पीडित नभएका हामी जस्ता नागरिक, मेरो सहकारीमा एक पैसा पनि छैन, मैले लिनु पनि छैन, दिनु पनि छैन। म जस्ता सहकारीसँग कुनै सरकारी नभएका व्यक्तिहरू पनि हामी छौँ। तपाईँहरूले काठमाडौँवासीहरूलाई के आह्वान गर्नु पर्यो भने काठमाडौँ बाहिरबाट आउने सहकारी पीडितलाई आन्दोलनभरि तपाईँको घरमा बस्न दिनुहोस्, खान दिनुहोस् भनेर अनुरोध गर्नु पर्यो। म भन्छु, हामी पनि त्यो अनुरोध गर्छौँ, जति पनि काठमाडौँ बाहिरबाट सडकमा आएर आन्दोलन गर्नुहुन्छ तपाईँले रिक्वेस्ट गर्नु पर्यो, एउटा अफिस बनाउनुहोस् र कसले कतिजनालाई आफ्नो घरमा राख्न सक्नुहुन्छ हामीलाई जानकारी दिनुहोस्, यो नम्बरमा जानकारी दिनुहोस् र तपाईँहरूको कन्ट्याक्ट नम्बर दिनुहोस् भनेर आह्वान गर्नु। र तपाईँले बाहिर जति मान्छेहरू हुनुहुन्छ, 5,000, 10,000, 50,000 जति आउनु होला पीडितहरू, त्यो सबैलाई काठमाडौँमा तपाईँहरूको आन्दोलन सफल नभएसम्म तपाईँले बस्न र खाना दिनुहोस् भनेर काठमाडौँका वासीहरूलाई, काठमाडौँका नागरिकहरूलाई तपाईँले अनुरोध गर्नु पर्यो। म पनि अनुरोध गर्छु, आम काठमाडौँवासीहरूले काठमाडौँ बाहिरबाट काठमाडौँमा आएर आन्दोलन गर्ने सरकारलाई कम्तीमा एकजनालाई या दुईजनालाई, म आफै भन्छु, म 5 जनाको जिम्मा म लिन्छु। पुष्करजीले मेरो भागमा 5 जना पीडितहरू राखिदिनु भयो भने तपाईँको आन्दोलनभरि उहाँहरूको जिम्मा म लिन्छु। धेरैको त म लिन सक्दिनँ, तर एकजनाको त एकजना एउटा घरले लिइदिन सक्छ नि, दुईजना त लिइदिन सक्छ नि। तपाईँहरूले यो आह्वान गर्नुभयो भने मलाई लाग्छ तपाईँहरूको आन्दोलनले एउटा मूर्त रूप पाउनेछ र तपाईँहरूको आन्दोलनको एउटा मागमा अर्को के थप्नु पर्यो भने आन्दोलन गर्नका लागि काठमाडौँ बाहिरबाट आएर काठमाडौँमा आउने व्यक्तिको जति खर्च हुन्छ त्यो खर्च सरकारले बेहोर्नुपर्छ, किनकि तपाईँहरूको रहर होइन, तपाईँहरूको मागमा एउटा कुरा थप्नै पर्दछ। र यदि त्यो खर्च सरकारले दिएन भने भोलि हामी अदालत जान्छौँ भन्ने कुरा पनि तपाईँले राख्नुहोस् र भोलि हामी अदालतमा गएर क्लेम गर्ने पनि तपाईँहरूलाई छ। धन्यवाद।
यहाँ विभिन्न अभियानबाट हामीसँग एकबद्धता जनाउँदै अब त अति भयो, देश डुबिसक्यो भनेर एकबद्धता जनाएर अब अगाडि बढ्नुपर्छ भनेर जसरी यो वित्तीय अराजकताको विरुद्ध वित्तीय समस्या समाधान संयुक्त राष्ट्रिय अभियानलाई हामीले तयार गरेर धेरै सङ्घर्षका बावजुद, धेरै छलफलका बावजुद अब हामी एकजुट भइसकेका छौँ। म यो अन्तिममा यहाँहरूको समय म धेरै लामो लिन्न, किनभने हाम्रा योजनाका बारेमा म अन्तिममा भन्नेछु। म अहिले हामी किन जोडियौँ, यहाँहरूले हतार नगर्नुहोला, 2 मिनट समय दिनुहोस्। म पनि सञ्चार क्षेत्रबाट आएको हो। अहिले सञ्चारकर्मी साथीहरूलाई जुन खालको पीडा भइरहेको छ, मैले विगत 14 वर्षदेखि यो समस्या झेल्दै आएको हो र तपाईँहरू पनि अब तपाईँहरूको मुद्दालाई पनि हामीले यसै अभियानद्वारा जोडेर अगाडि बढाएका छौँ। अहिले सामाजिक सञ्जाल विधेयक ल्याइएको छ, बोल्न पाउने अधिकारको हनन गरिएको छ, यो संवैधानिक अधिकार हो, यसको अन्त्य गर्ने प्रयास गरिएको छ। राज्यको चौथो अङ्ग जसले प्रश्न सोध्न पाउने, त्यो पनि आफूले परिकल्पना गरेर होइन, आम नागरिकले यत्र तत्र होइन चारैतिरबाट अहिले सरकारलाई प्रश्न गरिरहेको विषय एउटा सञ्चारकर्मीले आफ्नो रिस्कमा गरेको प्रश्नमाथि उनीहरूकै प्रेस पास जसरी राज्यले थुत्ने काम गरिएको छ, यसका विरुद्ध पनि हामीले आवाज उठाएका छौँ। हाम्रा साथीहरूले प्रश्न सोध्दै गर्दा के गल्ती गरे, उनीहरूमा सक्षमता छ कि छैन, उनीहरू त्यो क्यापेबल हुन् कि होइनन् भन्ने कुरा थियो भने हिजो प्रेस पास किन दियो र अहिले दिइसकेको राज्यले दिएको अनुमति आज आफैले गैरकानुनी ढङ्गबाट खोज्दैछ भने अघि जसरी डाक्टर सुरेन्द्र भण्डारीज्यू जसले विश्वको ललाई प्र्याक्टिस गरेर आउनु भएको छ, उहाँले प्रश्न के भन्नुभयो भने यो सरकार नागरिक विरोधी हो देखाउँदैछ, देखिएन? म थुक्न चाहन्छु अहिलेको यो गलत कार्यलाई तत्काल रोकिदे सरकार, होइन भने पटक पटक जसरी म माथि धावा बोलिएको छ अब त्यसै उठेको छैन। 42 दिन हस्पिटलको बेडमा तर्पिँदै गर्दा पटक पटक कसम खाएको छु, म थुक्छु यो अहिलेको यो गलत कार्य र तिमीहरू जस्ता दलालहरूलाई। ल मलाई हाल जेल, दम छ हाल, पटक पटक हाल्ने प्रयास गरिस्, हाल्दै पनि आएको छस् र मेरो ज्यान लिने प्रयास गरेको छस्, म थुक्छु यो गलत कार्य र गलत गतिविधिलाई। पीडितहरूको हक अधिकार सुनिश्चित गर्न नसक्ने यो सरकारका गतिविधिलाई म थुक्छु। अत्याचार गर्नुको पनि सीमा हुन्छ, अति भयो। मैले कहिले पनि कसैको विरोध गरेको थिएन, कुनै नेताको न त कुनै व्यक्ति विशेषलाई केन्द्रित गरेर कहिले पनि विरोध गरेको थिएन। तर अब समय भएछ, अब I to I contact गर्नुपर्ने, लेभल टु लेभल टक गर्नुपर्ने र जुत्नु परे पनि लेभल मिलाएर जुत्नुपर्ने अवस्था आइसकेछ। त्यसैले मैले थुक्न सुरु गरेँ, थु फेरि पनि थुक्छु म। ल अब के हुन्छ? म सञ्चारकर्मी पनि हो, म युवा हुँ। यो जुन नागरिकप्रतिको सरकारको अराजकताका विरुद्ध लड्न आएको एउटा सिपाही हुँ म, त्यसैले प्रतिस्पर्धामा आएको हो। शान्तिपूर्ण तरिकाले हात जोड्दै न्याय माग्दै गर्दा वित्तीय पीडितको समस्या समाधान हुनुपर्छ, सहकारी पीडितको समस्या समाधान हुनुपर्छ, देश ग्रे लिस्टमा पुग्दैछ भनेर एक वर्ष अगाडिदेखि चिच्याउँदै थिएँ। यही अहिले रहेका सहकारी मन्त्री बलराम अधिकारीलाई टेबलमै भनेको थिएँ, तपाईँले विचार गर्नुहोस्, देश ग्रे लिस्टमा पुग्दैछ। म यो देशको देशद्रोही होइन, देशद्रोहीले यो देशलाई ग्रे लिस्टमा पुर्याउँदैछन्, बचाउनुहोस् है, यसको समाधान गरेर भन्दै गर्दा नसुन्ने सहकारी मन्त्री बलराम अधिकारीले नै यो काम गरिरहेका छन् र यसमा संलग्न भएका सबै यो देशका देशद्रोही हुन्। यो देशको अर्थव्यवस्था तहस नहस गराउने सबै देशद्रोही हुन्। यो देश सक्न चाहिरहेका छन्। यसरी चल्दैन देश। यहाँ पूर्व सुरक्षाकर्मीहरूलाई कहिलेकाहीँ धम्की दिएको जस्तो देखिन्छ। हिजो एउटा सिस्टम थियो, चेन अफ कमान्ड चल्थ्यो, तर त्यहाँबाट बाहिर आइसकेपछि स्वतन्त्र नागरिकको हैसियतमा हिजो गरेको रगत पसिनाले, हिजो दिएको योगदान, देशलाई दिएको योगदानका कारणले गर्दा आज त्यो तलब भत्ता खाएको, तिमीहरूको घरबाट ल्याएर दिएको त्यो तलब भत्ता होइन जुन चाहिँ बन्द गरिदिन्छु भन्ने तिमीहरूलाई कुनै अधिकार छैन। सञ्चारकर्मीले पाउने पास र त्यो संसदभित्र छिर्ने पास पनि तिमीहरूले चाहेर दिएको त्यो पास होइन, आफ्नो योग्यता क्षमताले पाएको त्यो पास हो, जो तिमीहरूले त्यसरी रोक्न मिल्दैन। र आज वित्तीय समस्याको समाधान तिमीहरूले गर्न सक्दैनौ भने भन, हामी समस्याको समाधान गर्न तयार छौँ। सिर्फ एउटा मात्र कानुन बनाएर देऊ, यसको समस्या समाधान हामीहरूले गर्छौँ। न त ऋणीलाई समस्या हुन्छ, न त राज्य कोषबाट कुनै पैसा हाल्नुपर्छ, सिर्फ सिस्टम बनाएर हामीलाई देऊ, यसको समस्याको समाधान कुशल केसीले गर्छ। ल, तर यो उपाय तिनीहरूसँग छ कि छैन भन्ने कुरा मैले बुझिरहेको छु। यति लामो समय 42 दिन बिस्तरामा बेडमा बस्दै गर्दा मलाई यति धेरै चाहिँ यसको विषयमा मैले खोज तलास गरेँ, विश्वका प्र्याक्टिसहरू हेरेँ, अनि मलाई लाग्यो समस्याको समाधान कसरी हुन सक्छ भन्ने उपाय मसँग छ। तर तिमीहरू जस्ता दलाललाई यो उपाय दिने हो भने तिमीहरूले रातमै फेरि यो सिस्टममा फेरि अर्को बलात्कार गर्छौ। त्यसैले तिमीहरूलाई यो आइडिया दिँदैन। पत्रकार सम्मेलन मार्फत अहिलेको सरकारले यसको समाधान के हो भन्यो भने चाहे लघुवित्त होस्, चाहे मिटर ब्याजी होस्, चाहे सहकारी पीडितको समस्या समाधान, यो देशको वित्तीय समस्याको समाधान म गरिदिन सक्छु। तर एउटा कानुन बनाएर राज्यले काम गर्ने मौका दिनु पर्यो। यसमा आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, सबै मिलेर हामी यो देशको भविष्यका लागि काम गर्न चाहन्छौँ। तर यहाँ यो हुँदैन। अहिलेसम्म हामीले कुनै पार्टी, कुनै दल अन्तर्गत रहेर कुनै कार्य गरेका छैनौँ। तर आज हामीमाथि पटक पटक दमन गरियो। दमन गरिसके पश्चात अब के हुन्छ भन्ने कुरा त राज्यले सोचेको छैन। अब यसको बदला अब हामी लिएर देखाउँछौँ। र अघि जसरी डाक्टर सुरेन्द्र भण्डारीज्यूले भन्नुभयो, यहाँ कतिजना धेरै हाम्रा साथीहरू हुनुहुन्छ काठमाडौँका स्थानीयवासी, ल जुरुक्क उठ्नुहोस्। अब चार चारजना बाहिरबाट आउने, पाँच पाँचजना कति राख्न सक्नुहुन्छ? अहिले त्यहाँबाट उठेर म राख्छु पाँचजनालाई भनेर दिनुहोस्। ल सबै हाम्रा पत्रकार साथीहरूले पनि पछाडिबाट तपाईँहरूले आवाज दिनुहोस् र बाहिरबाट आउनेलाई तपाईँहरूले अब शरण दिने कि नदिने आन्दोलनका लागि आउनेलाई? ल जुरुक्क उठ्नुहोस्, कसले राख्ने हाम्रा साथीहरू उठ्नुहोस् त। ल, ल जुरुक्क उठ्नुहोस्, खै ल पछाडि खेतिनुहोस्, हेर्नुहोस् कतिजना हुनुहुन्छ। उहाँहरू सबैले आफ्नो घर भएका सबैले काठमाडौँमा पाँच पाँचजनालाई दिनुहुन्छ, दिनुहुन्छ नि? ल हेरिसक्नु भएको छ। र जति पनि बाहिरबाट आउने अब तयारी भइरहेको छ, सबैलाई हामी काठमाडौँमा खाने बस्ने व्यवस्था गर्छौँ। आफ्नो लागि, आफ्नो न्यायका लागि, यो देशको भविष्यका लागि, यो देशको अर्थव्यवस्था चलायमान र यो देशको भविष्य सुनिश्चित गर्नका लागि अब तपाईँ हामीहरूले अब सबै काम, सबै आफ्नो चाहिँ क्षणिक लोभ लालच र अवसरलाई त्यागेर यो देशका लागि र आफ्ना लागि लड्न जरुरी छ भन्दै म समय भएछ भने म यो सबै कुराको बारेमा जानकारी गराउनेछु र म छोटकरीमा, किनभने धेरै आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई समय दिनुपर्छ, त्यसैले यो अन्तिममा म सुनाउनेछु भने हामीहरूले 7वटा प्रदेशमा कार्यक्रम तय गरेका छौँ। चैत 17 गते हाम्रो विशाल निर्णायक आन्दोलन कुनै पनि हालतमा यसभन्दा अगाडि हत्या गर्न खोजेको थियो। यदि यस पटक म मरेछु भने यो देशका लागि शहीद घोषणा तपाईँहरूले गर्नुहोला र यो लास सिंहदरबारको गेटमा लगेर राखेर त्यही गेटमा जलाउनु होला मेरो बडीलाई। म यो चाहिँ बाचा गर्छु, तपाईँहरूले पनि बाचा गर्नुहोस् कि म मर्न पनि पछाडि हट्ने छैन, तर मलाई मारेछ नि दलालले भने मार्ने दलाललाई चाहिँ तपाईँहरूले घरमै गएर थुतेर मार्नुहोला। म पछाडि हट्ने छैन र मेरो लास सिंहदरबारको गेटमा जलाइयोस्। म यही आग्रह गर्दै मेरो लास पीडितहरूका लागि, वित्तीय पीडितहरूका लागि यो शरीर मैले दान दिइसकेँ। आजबाट मैले यही घोषणा गर्दै यहाँहरू सबैजनाले यो साथ सधैँ रहिरहोस् र तपाईँ पनि यसरी अगाडि बढ्नुहोस् भन्दै म पुनः फेरि अन्तिममा यो सबै जानकारी दिने नै छु भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
हामी सधैँ सम्मान गर्छौँ, उच्च कदर गर्छौँ। यो कुरा तपाईँले मनन गरिदिनु भएको छ र एकातर्फ यो छँदैछ, तर अर्कोतर्फ यही सरकारमा बस्नेहरू लोकतन्त्र ल्यायौँ हामीले, गणतन्त्र ल्यायौँ, जनताका अधिकारहरू स्थापित गर्नका लागि हामीले जेल नेल कालकोठरी भोग्यौँ भन्नेहरू चाहिँ फेरि तपाईँहरूका आवाजहरूलाई पनि कुण्ठित गर्ने कामहरू गरिरहेछ। यो विरोधाभासपूर्ण छ जुन यहाँ अहिले कुशलभ केसीले राखिसक्नु भएको छ। तपाईँहरू कहाँ हामी, किनभने यो देशमा फ्रिडम, उसका लागि फ्रिडम अफ स्पिच हुनैपर्छ। लोकतन्त्रको सबैभन्दा अत्यन्त सुन्दर पक्ष यही हो। र यो आज कार्यक्रममा अध्यक्षता गर्नुभएका कुशलभ केसीज्यू लगायत नेपाल पूर्व सुरक्षाकर्मी परिषदका सल्लाहकार पूर्व उपरथी दवाडी सर लगायत मञ्चमा रहनुभएका विभिन्न विशिष्ट व्यक्तित्वहरू र यहाँ पीडित वर्गहरू र पीडितहरूलाई साथ दिन उपस्थित भएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक नमस्कार। मलाई त सबैभन्दा सुरुमा बोल्दै हुनुहुन्थ्यो रिता भट्टराईजीले, तपाईहरुलाई कतिलाई कस्तो भयो, मलाई त साह्रै सहन नसक्ने खालको त्यो इमोसनमा म चाहिँ पुगेँ। यतिका वर्ष 33 वर्षसम्म प्रहरी सेवामा रहेँ। यो अपराधीहरूको दुनियाँमा चलिरहेको थियो, यिनका साम्राज्य चलाउने कामहरू भइरहेको थियो। यहाँ मात्र होइन, विदेशका धेरै देशहरूमा यिनीहरूका कनेक्सन बनाएर, सिन्डिकेट बनाएर यहाँको सत्ताका सत्ता साझेदारीहरूसँग साँठगाँठ गरेर मन्त्री हुँ भन्नेहरू, सरकार चलाउनेहरूसँगको साँठगाँठ गरेर जनतालाई प्रताडित गर्नेहरूलाई त दोलो काटेकै हो। अझै पनि तयार छु, तर यति इमोसन भयो कि रिता भट्टराई जस्तो जो प्रथम हुँदै हुनुहुन्थ्यो, 4 कक्षाबाट 5मा जाँदै गर्दा कुरा सुनाउनु भयो, यहाँ त सबै दलालहरू, जग्गा दलाल, सरकार आफ्नो सरकारी जग्गा बेच्नेहरू, नेपाल राज्यलाई नै कलङ्कित गर्नेहरू चाहिँ करिब करिब संसदमा पनि बहुमतको रूपमा पुग्दैछन्। तर रिता भट्टराईहरू जस्तो यहाँ चाहिँ सडकमा पीडित भएर औषधि खान नसक्ने अवस्था बनाइदियो। यो अवस्था बनाइदिया तपाईँ हामीले हो, यो त होइन। पुग्नुपर्ने उहाँ जस्तो मान्छे मन्त्री हुनुपर्ने। म आज यही उद्घोष गर्न चाहन्छु, यस्ता रिता भट्टराई जस्ता मान्छेलाई त्यो संसदमा लग्ने र त्यहाँ कार्यकारिणी अधिकार दिएर मन्त्री हो कि के बनाउनु पर्ने कुराको कमिटमेन्ट गर्न म आज उपस्थित भएँ। मलाई उहाँहरू जस्तो मान्छे त्यहाँ लग्नु छ। तपाईँले स्पष्ट यही उदाहरण हेर्नुहोस् त कस्ता पुगेका छन्। हो, त्यहाँ केही राम्रा छन्, फेरि देशलाई गर्छु भन्ने पनि छ, तर ओझेलमा छ। संसदका भनाइहरू सुनिन्छ, तर ती भनाइहरू कार्यान्वयन गर्ने पक्षमा जाँदैनन्। विभिन्न आयोगका प्रतिवेदनहरू त्यहाँ बुझाइन्छ, तर ती प्रतिवेदनहरू कार्यान्वयन गरिन्न, थन्क्याइन्छ। मैसँग भएको दुई पटकको सहमति सम्झौता सहकारी पीडितहरूको पक्षबाट आन्दोलन गर्दै गर्दाखेरि म पनि उपस्थिति भएर यो सरकारलाई, योभन्दा अगाडिको सरकार प्रचण्डजी नै नेतृत्व हुँदा पनि भनेको थिएँ, यो धेरै मलाई जिस्क्याउने काम नगर्नुहोस्। यदि मैले साइन गर्नुपर्छ भने जे जे बुँदामा साइन गरिएको छ त्यो कार्यान्वयन हुनुपर्छ र यो कार्यान्वयन हुन सक्ने बुँदाहरू मात्र छन् यहाँ, यदि छैन भन्नुहुन्छ भने सरकारको तर्फबाट तपाईँहरूले अहिले नै अब्जेक्सन गर्नुहोस्। र थोर बहुत मैले पनि बुझेको छु राज्यको कसरी यसलाई समाधान गर्न सकिन्छ भन्ने कुरा मैले पनि बुझेको छु। र यो जब सहमति हुन्छ त्यसलाई पहिलाका जस्तो त्यो लत्याउने काम चाहिँ नगरियोस् है, यसलाई यो धृष्टता चाहिँ नगर्नुहोस्। यसले ठुलो एउटा नचाहिने किसिमको नराम्रो परिणाम ल्याउन सक्छ, जसमा तपाईँहरूले चाहिँ नि यसको जिम्मेवारी हुनुपर्नेछ, जिम्मेवार हुनुपर्नेछ भनेर साइन गरियो। बुँदागत रूपमा सबै भनियो, सबै कुरामा सहमत भइयो, फेरि पनि झुलाउने काम भयो। यसैमा म यहाँ गेवालीजी हुनुहुन्छ, लघुवित्त पीडितहरूको सन्दर्भमा लडिरहनु भएको छ, उहाँहरूलाई त्यस्तै बुँदागत सहमति बनाइयो, उहाँहरूलाई पनि अलपत्र पारिएको छ। आश्वासन दिइन्छ, अलपत्र पारिन्छ। यिनीहरू यस्तै हुन्, किनभने यिनीहरूसँग केही पनि छैन। राज्य संयन्त्रले त सपोर्टै गर्दैन। यी त पीडित त हुन्, यिनका को छन् र? यिनलाई त दबाएरै लान सकिन्छ भने यिनीहरूको मनस्थिति भएको हुनाले त्यो पनि लत्याइयो। म आफै उपस्थित हुँदा कहिले कहिले क्वेसन आउने गर्छन्। म आइजिपी हुँदै गर्दा प्रचण्डजीको सुन्नुहोस् उहाँले राम्रैसँग, तपाईँ कहाँ मिटिङ हुँदाखेरि सबैजनाले प्रस्तुत गर्नुभयो, उहाँ त हुनुहुन्छ त अहिले भाषण गर्दै कता कता जानुभएको छ, ककसका अधिकारका निम्ति हामी नै छौँ भन्दै पनि हुनुहुन्छ। म कोही पार्टीलाई नभनौँ म त भन्दै थिएँ, तर यसो सुन्दै जान्छु असह्य पनि हुन्छ कहिले। कसैले केही बोल्न सकेन र मैले अन्तिममा के भने भने, म धेरै बोल्ने मान्छे त थिइनँ, तर मलाई बोल्न बाध्य बनाइएको छ अहिले। म कामको मान्छे हो खास, मैले नबोल्नु भन्दा नबोली नबोली कहाँ काम गरिसक्नु पर्ने सौदी सक्यो। तर अब उपाय के भयो मेरो यहाँ? त्यतिखेरै मैले यो मिटर ब्याज पीडितहरूले जसरी जनतालाई उनीहरूको जग्गाको त्यो उचाइ राखेर घर राखेर ऋण प्रवाह गरे त भने, तर त्यसको फेरि 10 टाइम्स 20 टाइम्स अझ बढी ऋण भार बनाएर घर जग्गा सबै विहीन बनाइदिएर मिल्यो मतमा फेरि त्यहीँका सांसदसँग मिलेछन्, त्यही मन्त्रीसँग मिल्छन्, भेट उनीहरूले पाउँछन्। तपाईँ हामी पीडितहरू गएर त्यहाँ यसो गरौँ त भन्यो भने यिनले सुन्दैनन्। दसौँ पटक समय माग गर्दाखेरि पनि यिनका पिए यिनका उसले दिँदैनन्, यिनका फोन त उठ्दै उठ्दैनन्, किन उठाउँछन् र? यी त सम्भ्रान्त वर्गका भइगए। त्यो पीडित पक्ष को छ त्यहाँ पिए बनाउँदाहरू पनि सबै यस्तैको छैन, गलत आर्थिक आयोजन गरेर यी बनिरहेछन्, अब भोट खाइरहेछन् फेरि अनि पुगिरहेछन्, भेट यिनीहरूले पाउँछन्, यिनीहरूकै पक्षमा निर्णय हुन्छ। मैले यो देख्ने क्रममा धेरै जनताका पक्षमा लडेको कारणले गर्दा म तपाईँहरूसँग यो यस्तो अभियान यस्ता आन्दोलनमा म सरिक हुन आएको हुँ, न कि मलाई केही पाउनका लागि होइन। मैले अघि कुशलजीले नि भनिसक्नु, स्पष्ट हुनुहोस्, प्रचण्डजीले सुन्नुहोस्, त्यतिखेरदेखि नै कारवाही गर्ने मान्छे मै थिएँ। तत्कालको तत्काल कारवाही गरेर महाधिवक्ताको कार्यालयमा त्यहाँ उपस्थित हुनुभएका 400 भन्दा बढी पीडितहरू आउँदाखेरि त्यहाँ हामीले न्याय पायो आइजी साहबसँग भनेर गएको स्मरण त होला नि तपाईँले। तत्काल एक्सन लिन सक्ने कामहरू पनि तपाईँहरू गर्नुहुन्न। जबसम्म सरकारमा हुनुहुन्छ के गर्नुहुन्न, अनि बाहिर आउनुहुन्छ भयङ्कर राष्ट्रवादी, राष्ट्रभक्त, देशभक्तको कुरा गर्नुहुन्छ, भ्रष्टाचार विरोधी अभियानहरू सञ्चालन गर्नुहुन्छ, लाज पनि नलागिकन जानुहुन्छ। म त छक्क पनि परिरहेको छु। अब यो आज सन्दर्भ आज जुन छ यो वित्तीय पीडितहरूको मात्र कुराले देशको इज्जत गइसकेको छ। यहाँका हाम्रा नानी बाबु भाइ बहिनीहरूलाई त यति पीडित गराए, मर्न समेत बाध्य तुल्याइसके। त मर्न बनाउने अहिले त दुरुसानमा पनि मुद्दा चल्छ नि त, आत्महत्या गऱ्यो भने आत्महत्या दुरुसानमा मुद्दा चल्छ। यिनीहरू त ज्यान मारमा समेत को कोले हो दुरुसान गरेको अहिले मात्र सुनियो। 1500 भन्दा बढी त लघुवित्तका चाहिँ त्यो पीडितहरूले आत्महत्या गरिसकेको अवस्था, यस्तो भयावह अवस्था। सहकारी पीडितको हेर्नुभयो भने बालबच्चा अहिले त्यो राय के देखाउनु भएको थियो, त्यो भाँडो बिचरा खाली छ, चामल माग्नु परेको छ, औषधि मागेर खानु परेको छ, आफ्नो पैसा राखेको मलाई फिर्ता देऊ, ब्याज देऊ पनि भनेको छैन, फिर्ता देऊ, मलाई औषधि खाने वातावरण देऊ, मेरो स्कुलको बच्चा, मेरो बच्चालाई पढ्ने एउटा वातावरण देऊ, मेरो वृद्ध वृद्ध आमा बुवालाई उपचार गर्ने हस्पिटलसम्म लाने एउटा व्यवस्था मेरै पैसाले मेरै फिर्ता गरेर देऊ भन्दा पनि यी पीडकको पक्षमा पीडक मैत्री भएर राज्य लाग्नु कति दुर्भाग्यपूर्ण छ। यिनका पैसा एक सुका खोजेको पनि छैन। हामीले समस्याको समाधान गर्ने बुँदागत रूपमा हामीले समस्या पहिचान गरेर समस्या समाधान गर्ने आधारहरू समेत पनि बुझाइसकेका छौँ। यसरी गर्नु, यिनका सम्पत्ति जफत गरेर राष्ट्र ब्याङ्कले होस्, अर्थ मन्त्रालयले होस्, नेपाल प्रहरीको सिआइबीले होस्, मुद्दा चलाइसकेपछि यिनका सम्पत्ति जफत गरेर कहाँ कहाँ सम्पत्ति लगेका छन्, कुन कुन निकायमा यिनीहरूले जग्गा दलाली गर्दै हिँडे, कुन कुन सङ्घ संस्थाहरू खोलेर फेरि अपचलन गरे, कहाँ कहाँ विदेशमा यिनीहरूले पैसा पठाए, यिनका परिवारहरू, यिनका आफन्तजनहरूले एकदमको नेपालले त बाहिर विदेशीले त सोद्धा नि अचम्म मान्छ, कस्तो कस्तो चाहिँ जीवन बिताएर हिँडिरहेछन् यिनीहरूका। यी सबै यही गरिब जनताको साग बेचेर, रिता भट्टराई जस्ताको साग बेचेर खाएको पैसाले यिनलाई पोल्ने दिन आउँदैछ। सोचिराखे होला हौ, यी निहत्था जनताको त कोही छैन भनेर। मलाई पनि बाध्य बनायो तिमीहरूले, मलाई पनि आउन यसरी आएर रहर गर्नु थिएन। 8वटा 7वटा 8वटा प्रधानमन्त्रीसँग काम गर्ने मौका पनि मिल्यो। म तपाईँलाई अहिले यहाँनिर भन्छु, वित्तीय अपचलनले गर्दा अन्तर्राष्ट्रिय परिवेशमा फाइनेन्सियल एक्सन टास्क फोर्सबाट ग्रे लिस्टमा हामी परिसक्यौँ। एपिजीको हामी सिग्नेटरी हौँ। हामीले त्यहाँ हाम्रा त फेरि मन्त्रीहरू चाहिँ ऊ कस्ता छन् भने विदेश जान पाएपछि जसले जहाँ भत्ता पठाएको छ विदेशीबाट तुरुन्त जान पायो भने यहाँ तछाड मछाड हुन्छ। 3 जना जानुपर्ने ठाउँमा 30 जनाको लर्को लाग्छ। देशलाई कङ्गाल बनाउने यिनै छन्। फेरि त्यहाँ पुगे कुरा पनि नबुझिकन साइन गर्छन्, साइन गरेर आउँछन्, त्यसको सिग्नेटरी हुन्छन्, मेम्बर स्टेट बनेर आउँछन्। कति लज्जास्पद छ। यही अपचलन, यही आर्थिक अपचलनले गर्दा, यही हुन्डी कारोबारीलाई कारवाही गर्न नसक्दा 2008 देखि 14 सम्म ग्रे लिस्टमा भएको थियो। र मलाई सम्झना छ, म त्यतिखेर अपराध महाशाखामा हुँदा 31वटा चाहिँ हुन्डीका करोडौँ अरबौँ चाहिँ गर्नेहरूलाई कारवाहीको दायरामा ल्याएको थिएँ। मैले तपाईँलाई भन्नु होला, मलाई यो सन्दर्भ आउँदै गर्दा तपाईँहरू समक्ष राख्नु म बाध्य भएँ। 2014 मा त्यसपछि यसलाई प्रयास गरियो र ग्रे लिस्टबाट हटाउने कामहरू भए। सुझावसहित हामीले दियौँ। तत्कालीन गृह सचिव पनि हुनुहुन्थ्यो त्यसमा। हामी अनवरत काम पनि गऱ्यौँ र देशलाई यस्तो आर्थिक अपराधको एउटा केन्द्रको जस्तो रूपमा अहिले अन्तर्राष्ट्रिय रूपमा पनि आइसकेको छ। चाहे मानव बेचबिखनदेखि होस्, नक्कली के भुटानी बनाएर नि यिनले बेइज्जत गरिदिए हाम्रा, अपचलन गरेर नि फाइनेन्सियल एक्सन टास्क फोर्सले यसलाई ग्रे लिस्टमा पार्यो। अब यहाँ इन्भेस्टमेन्ट हुन सक्ने वातावरण पनि छैन। हामी युएनको मेम्बर स्टेट हुँदाखेरि हामीसँग फन्ड माग्ने, हामीसँग आइएमएफले यहाँ इन्भेस्टमेन्ट गर्ने, वर्ल्ड ब्याङ्कले गर्ने, एसियन डेभलपमेन्ट ब्याङ्कले गर्ने आधारहरू दुईटा आधारहरू मुख्य रूपमा लिन्छ। एउटा भ्रष्टाचार छैन त्यो देशमा भने र सुरक्षा छ भने चाहिँ दुईटा मूलभूत प्रिरिक्विजिट एलिमेन्ट हुन्छ। त्यो छ भने बाहिर यो वर्ल्ड ब्याङ्कदेखि, एडिबीदेखि, आइएमएफदेखि, युएनका युएनडिपीदेखि सबैले यहाँ इन्भेस्टमेन्ट पनि गर्थे। अन्य देशहरू त्यसरी त्यो अधिकारभित्रै पर्छ, किनकि हामी युनाइटेड नेसनको मेम्बर स्टेट हौँ, त्यो अधिकार राख्थ्यौँ। मागिरहनु पर्ने अवस्था होइन। यहाँ 50,000 आइएनजिओहरू गठन गरेर अस्ति डोनाल्ड ट्रम्पले, मिस्टर प्रेसिडेन्टले भनेको जस्तै सब माग्नेको देश बनाए। कसले बनायो? हामीले बनाएको हो, यिनले बनाएका होइनन्। बारम्बार प्रधानमन्त्री बन्नेहरू यिनै होइनन्। मलाई हिजो एयरपोर्टबाट त्यो मुख छोपेर आउँदै थियो बिचरा हाम्रा भाइ बहिनीहरू, बाध्य बनाए विदेशिनका लागि। त्यहाँबाट मुख देख्न नहुने वातावरण यिनैले बनायो भने को जान्थ्यो यहाँ यदि राम्रो अवस्था भएको भए? वातावरण मात्र मिलाइदेऊ न सरकार, वातावरण मात्र मिलाइदेऊ न राज्य, हामी काम गरेर खान्छौँ भन्दा पनि यिनीहरू नगर्ने, यी पीडकको मैत्री हुने यिनीहरू, यी दलालका मैत्री हुने, खोला नाला जङ्गल जङ्गल जम्मै बेचिरहेछन्, खाइरहेछन्। कतिवटा त यी गुन्डाहरू मन्त्री भयो, मेरो अगाडि त पर्दैनन्। अहिले पनि भन्छु म, मेरो पनि नाफाको जिन्दगी छ। धेरै पटक हेर्नु भने सायद 5औं 7औं पटकभन्दा बढी नै होला म मर्नबाट बाँचेको। म यिनीहरूसँग किन डराउँछु? अहिले भन्दै हुनुहुन्थ्यो पूर्व सुरक्षाकर्मी परिषदले पेन्सन रे, तिम्रो घरबाट दिएको पेन्सन हो मलाई। मेरा सुरक्षाकर्मी परिषदका सम्पूर्ण सदस्यहरूले त्यतिखेर यो देश र यो राष्ट्र, यो जनतालाई पुर्याएको योगदानको कदर गरेको हो। हामीले यो देशमा यो देश बचाउनका लागि काम गरेर आएको कुरा हो। एउटा लेबरले पनि पैसा पाउँछ। धेरै कुरा नचाहिने कुराहरू गर्दै नहिँड्नु नेतृत्वमा बस्नेहरू थर्काउन सकिन्छ भनेर नसोचे हुन्छ। कतिवटा आन्दोलन गर्दै गर्दा म पनि मुख्य आन्दोलनमा सरकारकै पक्षबाट म थिएँ। आउनुहोस् त्यहाँ काङ्ग्रेसका यो शशाङ्क कोइरालादेखि यहाँ को को हुनुहुन्छ, तीर्थराम डङ्गोलको किताबमा हेर्नुहोस्, सर्वेन्द्र को हो भन्ने कुरा त्यतिखेरकै आन्दोलनकारीका नेतृत्व गर्नेहरूले किताबमा लेखेका छन् कसरी काम गर्थ्यौँ भन्ने। तर याद रहोस्, तपाईँले धेरै हेप्नुभयो, मन पर्ने गर्न थाल्नुभयो, कुरै नसुन्ने, दबाउन सकिन्छ भन्ने।
सबै कुरा त दबाउन सक्नुहोला, तर यो भावनालाई कुण्ठित गरेर तपाईँले सक्नुहुन्न। कुनै पनि सरकारमा आएर दबाउँछु भन्ने कुराको धृष्टता चाहिँ नराखे हुन्छ। अब अन्त गर्नेतर्फ हामी लागिरहेछौँ। यो ऐक्यबद्धताका साथ जुन आन्दोलनको एउटा आँधीबेरी आउँदैछ, अब तपाईँहरू नै जिम्मेवार हुन्छ। मैले पनि सोचेको देखेको छु को कति पानीमा छौ, तिम्रा बही खाता कति खाताहरू कहाँ कहाँ के के गरेर हिँडिरहेछौ राखेका छौँ। पख्नुहोस् रिता भट्टराईजी, तपाईँलाई त्यहाँ अगाडि आएर तपाईँ जस्ता मान्छेलाई त्यहाँ मन्त्री कार्यकारीमा राखेर संसदमा राखेर यिनलाई अनि बाटोमा अब आएर बचाइदेऊ भन्ने खालको वातावरण हामी दिलाउँछौँ, राखिरहनुहोस्। अब तपाईँका आँसु धेरै नबगोस्, बग्ने छैनन् भन्ने पनि यो कुराहरू यहाँ उद्घोष पनि गर्न चाहन्छु। र धेरै कुरा तपाईँहरूलाई नराखिकन हामी त अनुशासितबाट आएको अनुशासनको एउटा इसेन्स हुन्छ, सङ्घ सङ्गठनमा जहाँ पनि चाहिन्छ। लोकतान्त्रिक मान्य मूल्यता भनेको पनि स्व अनुशासित भन्ने कुराहरू हो। तर जब टुट्छ सबै कुराहरू अनि त्यसको बाध्य हुन्छ मान्छे, असुरक्षित भयो भने देश छोड्न पनि बाध्य हुन्छ मान्छे। हेर्नुहोस् बाहिर बाहिर द्वन्द्वग्रस्त मुलुकहरू बाल बच्चाहरू बोकेर माटो खाँदै पनि अरू देशमा शरण लिन पर्ने अवस्थाहरू बनाइरहेछ। यो अवस्था त इन्डिरेक्टली यिनै सत्तामा बस्नेहरूले गराएका होइनन् हाम्रा नेपाली भाइ बहिनीहरूलाई। किन विदेशी त बाध्य भए? म त छक्क पर्छु। हेर्नुहोस्, त्यो पीडकहरूको पैसाले बारम्बार कहाँ उपयोग गर्ने हो? चुनाव आउँछ अनि चुनावमा फेरि त्यही पैसा खोलो बगाए मान्छे किन्ने कुरा गर्छन् यिनीहरू त। अब त हामी सचेत सजग हुनु पनि पर्छ। जर्नलिस्ट मित्रहरूलाई भन्न चाहन्छु, हामीले लोकतन्त्र भनेर आएको, तपाईँहरूले लडेर ल्याएको, सबैले लडेर ल्याएको, यिनीहरूले आफ्नो पोल्टोमा पारिराखेका छन्, मनपर्ती गरिरहेछन्। वित्तीय अपराध गर्नेहरूदेखि लिएर राष्ट्रद्रोह गर्नेदेखि लिएर राज्यद्रोह गर्नेदेखि लिएर विभिन्न अपराधीहरूलाई साँठगाँठ गरेर अपराधीहरूलाई प्रोटेक्सन गर्नेदेखि लिएर चरम सीमा नाग्दैछ। हामीलाई त लाग्थ्यो राम्रा कामहरू हुँदै गयो भने प्रशंसा पनि गरौँ, राम्रो कामको भन्नु पनि पर्छ हामी, किनभने यो देश जोगाउनु पनि पर्छ। हामीले योभन्दा पहिला यसलाई अन्तर्राष्ट्रियकरण गर्नु पर्यो यी मुद्दाहरूलाई भनेर हामीभित्र छलफल पनि भएको थियो, तर हामीले समय कुरिराख्यौँ, किनभने आफ्नो देशलाई कति पीडित बनाउने 70 लाख होइन, यहाँ तपाईँको लघुवित्त मिटर ब्याजी त्यो गर्दा करोड पुग्छ, 1 करोड त बाहिर विदेशमै छन् मान्छे, बाँकी 80-90 हजार त सबै तपाईँको कोही बिरामी छन्, कोही वृद्ध छन्, कोही जान्न सक्ने छन्। भनेपछि यिनले कसलाई राज गर्दैछन्? अझै रमाउँदैछन् कि नेपाली जनता देशमा राज गर्दैछु भनेर अझ दङ्ग पर्दैछन्। यो पीडितहरूको आँसुले पोल्दैन तिमीहरूलाई? अलिकति पनि मानवीयता भन्ने संवेदना छैन। मन्त्री हुनु र सांसद हुनु अनि पाँचौँ पटक छैटौँ पटक कति पटक हो प्रधानमन्त्री हुनु मात्र हो धेरै यिनीहरूको। एकपटक प्रधानमन्त्री हुँदा राम्रो काम गरेर भन्यो भने दोस्रो पटक प्रधानमन्त्रीलाई ठिकै छ त, इन्डियामा पनि देखियो हामीले मोदीजीको, ठिकै छ, जनताले इन्डोर्स गरे त, राम्रो काम गरिदियो भने त राम्रो काम गर्यौ भनेर भन्छौँ त, हामी पनि भन्छौँ, मुक्त कण्ठले प्रशंसा गर्छौँ, तर गर्ने कहाँ हो? हिजो सबै भने त देशको तपाईँले हेर्नुहोला, यो ललिता निवास बेच्नेदेखि यहाँ त कति बेच्ने कति सरकारी जग्गाहरू निजीकरण गरेका छन्, अनि तिनीहरूसँगै फेरि उनीहरूको खेलो मैलो छ। अनि तपाईँ हामी त के जहिले सप्रेस गर्ने, तर मलाई के लाग्छ भने कहिले कहिले सोध्नु हुँदो हो तपाईँहरू पनि, हिजो के भयो भनेर चाहिँ मलाई लाग्दा मेरा त छन् नि अहिले पनि सङ्गठनमा यत्र हुनुहुन्छ, अहिले डिएस साहबै हुनुहुन्छ, अपराधीको लागि दोहोरो गाड्ने डिएस साहब त्यसै आएर आइसक्यो, त्यसै नै बस्नु भएको छैन। मलाई त के गर्व साथ लाग्छ भने नचाहिने काम गर्ने त्यो पूर्व प्रधानमन्त्री होस् कि जोसुकै होस्, त्यो गरिबलाई मात्र हाल्नका लागि जेल बनायो होइन नि। त्यो जेल अहिले हेर्नुभयो तपाईँहरूले भने कारागारमा कतिपल्ट मैले प्रस्ताव गरेर राखेको छु, कतिपल्ट गरेँ पनि मैले सक्दासम्म गर्ने अधिकारको हिसाबले सरकारमा पुगेर यही गर्ने आदेश भन्ने त छैन, तैपनि आफ्ना प्रयासहरू जारी राखियो। गरिबका छोराछोरीहरू त्यहाँ जेल भरिया छन्, कारागार भरिया छन्, तर यहाँ देशद्रोही, देशै बेच्नेहरू, दलालहरू, यी भ्रष्टहरू चाहिँ बाहिर नाचेर तपाईँ हामी माथि फेरि शासन गर्दैछन्। यसको अन्त्य गर्नुपर्छ। यो आजको उद्घोष मैले तिनलाई कसले हेर्दिने? एकै ठाउँमा राखिदिएका छन्। त्यो महिला, त्यो छोरछोरीहरू त्यो बाहिर बसेर आउँछ, पढ्न पनि पाएन, बालबच्चालाई समेत लगेर राखेको छ। त्यसतर्फ यिनको ध्यान छ? त्यहाँभित्र स्क्रिनिङ गरिदिएर त्यहाँभित्र भएको अन्यायहरू भएर बेफाफक परिरहेर पनि कति छन् त्यहाँ? कुन ठाउँमा, कुन कुन सेक्टरमा हेर्ने हामीले? कहाँ चाहिँ सन्तुष्टको हामीहरू हेर्ने? फाइनेन्सियल एक्सन टास्क फोर्स देखिसक्नुभयो त, यहाँ आइसक्यो त्यत्रो। अर्को यहाँ म अस्ति मात्र गएर म अध्ययन गरेर भन्ने गर्छु, इभिडेन्सका आधारमा भन्ने गर्छु। समाज कल्याण परिषदमा गएर एकपल्ट हेरेँ, 50,000 भन्दा बढी आइएनजीओहरू खडा गरेर भटाभट पैसा ल्याएर सबै नेपाली भिखमङ्गुवा हुन्, न पत्रकार न ऊ को न कोही, सबैलाई भिखमङ्गा बाहिर अन्तर्राष्ट्रिय रूपमा बनाइसके। उनीहरूको कुनै अडिट छैन। लाखौँ लाख करोडौँ करोडौँ डलरहरू आएको तपाईँले देखिरहनु भएको छ बाहिरबाट। हामी कहाँ आएर कुनै यहाँ विकास निर्माणका कामहरू कुनै समृद्ध हुनेतर्फ केही देखेको छैन मैले। तर हामीलाई के बनाइयो अन्तर्राष्ट्रिय परिवेशमा भने यो चाहिँ भिखमङ्गा नेपाली। पासपोर्ट बाहिर विदेशमा जाउँ न त केटाकेटीलाई भेट्न कहीँ जानु पर्यो, के गर्नु पर्यो भने 10 पटक सोध्ने आधारमा छ। यो पासपोर्ट सबैभन्दा कमजोर भइसक्यो, नर्थ कोरिया र साउथ सुडान भन्दा पनि तल आइसक्यो। जस्ट इमेजिन हेर्नुहोस् कति हामी कहाँ पुर्याइसक्यो यिनीहरूले। अझ भन्दैछन् बाटो राम्रो गर्ने र भटाभट गर्दैछ भन्ने सुने म अस्ति भैरवा गएको, कति दुःखद हेर्नुहोस् है। म त बाटोमा 3 घन्टाको बाटो हो नवलपरासीबाट भैरवा पुग्नु। म यो बिचमा अलिकति गएको थिएन, अस्ति मात्र गएर आउँदा 9.5 घन्टा 10 घन्टा लाग्यो। र बाटोमा बालबच्चाहरूलाई जाने कुनै रेस्टरुमको त कुरै छोडिदिनुहोस्, रेस्टरुम भने त राम्रै बन्छ नि, बाहिर विदेशी शब्द पनि होला, त्यो पनि छैन। हामीलाई त बाध्य बनायो, धुलो आछ, बाहिर निस्किनु पर्ने, कहाँ निस्किने केही छैन, पानी पनि खान पाउने ठाउँहरू छैन। 9-10 घन्टा त्यो बालबच्चा बोकेर एम्बुलेन्सहरू बिचबिचमा रोकिरहेछन्, एम्बुलेन्सहरू बिचबिचमा रोकिरहेछन्, बाटोमा आउन नसक्ने अवस्थाहरू छन्। फरेन टुरिस्टहरू आएको त्यहाँ बाहिर बस्न नसकेर त्यो निस्कन नसक्ने भए कहाँ जाने छैन। म हेरिरहेको छु त्यो सबै, मैले भिडियोमा पनि एउटा बनाएको राखेको छु। त्यस्तो बानी त थिएन, मैले राखेँ, साह्रै पीडा भएर। अनि मैले सम्झेँ के का लागि के चाहिँ राज गरिरहेको हो विगतका सरकारदेखि अहिले हेर्नुहोस् न, त्यति बाटो हो। अनि बाटोमा ल बन्दैछ त भन्यो भने ठाउँ ठाउँमा बनेको त हुनु पऱ्यो नि, कहीँ कहीँ चाहिँ काम गरिरहेको अवस्था त हुनु पऱ्यो नि, कमसेकम 4-5 जना 4-5 जनाहरू। यही अवस्था हामीलाई दियो भने 3 महिनामा साफै बनाइदिने गरेर गर्न सक्छु, त्यो क्षमता राख्छु म। त्यसर्थ भन्दैछु, प्रधानमन्त्रीज्यूदेखि विगत पहिला पूर्व प्रधानमन्त्रीसम्मलाई नै भन्दैछु, त्यस्तो पनि हुन्छ। त्यो हाइवे यहाँबाट जाने अरू कुरा त छोडिदिनुहोस्, किन मैले त्यसमा जोडेको भने अब विदेशमा हाम्रो इमेजको त कुरै छोडिदिनुहोस् त, कहाँ पुर्याइदिए पुर्याइदिए, यहीँबाट कमसेकम त्यो बिरामीले उपचार पाउने अवस्था त त्यो एम्बुलेन्स नरोकिनेसम्म त गर्न सकिन्छ नि। त्यसकारण यी कुराहरू जति लाँदा पनि त्यही छ, हरेक सेक्टरमा त्यो खालको अवस्था छ। अबको यो आन्दोलनले जुन रूप लिँदैछ, जुन तपाईँ हामी सबै मिलेर पीडितहरूको पक्षमा, यो राज्यको, यो राष्ट्रको पक्षमा हामीले बोल्न जरुरी छ। अब यो उहाँले दिनुभएको छ, ठिक छ। म त के भन्ने गर्थेँ भने, सरी, हिजो बालमा रहँदा पनि नचाहिने कामहरू गर्न छुट दिइनँ, यो भन्छु म तपाईँहरूका साथ खुल्ला हृदयले भन्छु। कसैलाई कानुनको उसमा समानै राखेँ, चाहे मन्त्री होस् चाहे प्रधानमन्त्री होस्, मैले त्यो कुरा बारम्बार भन्ने पनि गरेको छु। किनभने नेपाल प्रहरी, नेपाली सेना जहाँसुकै बसेकोहरूले आफ्नो देश, राष्ट्र र नागरिकप्रति समर्पित भएर लाग्ने र कानुनको पालना गर्ने विषयमा कसैसँग खुट्टा कमाउनु जरुरी छैन। राम्रो कामको लागि काम गरेको कुरालाई गर्व गर्नुहोस्, के नै गर्छ र? पाँचै ठाउँमा सरुवा गरेर सरुवा गरेर जानुहोस्, कहाँ गर्न सक्छ र? अब विदेश त गर्नै सक्दैन। त्यसकारण यो कुराहरूमा त छँदैछ। तर मलाई के लाग्छ भने एउटा नागरिकको दायित्व, सिभिक ड्युटी सबैले सोचेर हामी अगाडि बढौँ र यो जुन आन्दोलन ऐक्यबद्धताका साथ सबैले यहाँ प्रस्तुत हुनुभयो र अब विभिन्न प्रदेशहरूमा 27 गतेदेखि जुन आन्दोलनको चाहिँ एउटा घोषणा सुरु भएको छ, त्यसमा सबैको सहभागिता होस्। अब यसले सधैँ धेरै समय लिन्छ भन्ने मलाई चाहिँ लाग्दैन। मलाई यसमा अब न्याय पाउने दिन अब नजिकिँदै पनि गएको छ, किनभने अब धेरै नजरअन्दाज गरिदियो नि त सरकारी पक्षबाट। विगतका सरकारदेखि फेरि बाहिर आएपछि त हामी यिनीहरूको पक्षमा छौँ, पीडितको पक्षमा छौँ भन्दै आउन पनि लाज मान्दैन। त्यहाँ त हामीले भनेकै थियौँ, अघि कुशलजीले नै भन्नुभयो, मैले पनि भनेको थिएँ, ल मलाई नै राख्दैन नि त त्यसमा, मलाई रहर त होइन यो ठाउँमा आएर के प्राधिकरण के खडा गरेर के अध्यक्ष भएर फेरि काम गर्ने भने, तर गर्नुभयो भने एक सुका नलिकन यो वित्तीय क्षेत्रको अपराधको न्याय पाउने कामको म गराइदिन सक्छु भनेर त मैले पनि भनेको थिएँ भने मान्छे होला न अरू पनि छन्। तर हामी के भन्यौँ भने यो कुराहरू सुनिन्न कसैले। र अन्त्यमा यो आन्दोलनले यो पीडितहरूले न्याय पाउनेछन्। तपाईँहरूको पनि केही समय यो सङ्घर्षको मैदानमा जुट्नु हुनका लागि आह्वान अपिल पनि गर्न चाहन्छु र सम्पूर्ण हाम्रो देशमा जति पनि दर्ता भएर जति पनि उसमा आन्दोलनको रूपमा, अभियानको रूपमा अथवा राम्रो देश जनताको लागि काम गर्छु भनेर आउनेहरू भावनाले काम गर्ने हो। फेरि यहाँ देखाउनका लागि मात्र काम गर्ने त अर्थै छैन, मुखले बोलेर मात्र गएर मात्र त काम पनि छैन, एक्सनमा पनि आउनुपर्छ। किनभने एउटा कुरा के छ भने यिनीहरू जो सत्तामा आएका छन् त्यो त सडकबाटै आन्दोलन यिनीहरूले गरे भएर यिनको आन्दोलन सडकबाट कतिको आउँछ भनेर यिनीहरूले नै हेर्छ। यो कुरा राख्नु होला, किनभने हामी त त्यसमा बसेर हेरेका थियौँ। तसर्थ जो जो पीडित पक्षहरू हुनुहुन्छ केही समय दिएर आफ्नै लागि हो, आफ्नो लागि मात्र पनि होइन, यो अपराध भइरहेछ भने अपराध सहेर बस्नु पनि अर्को अपराध हो, फेरि त्यो झन् महाअपराध हो। त्यसका लागि त्यसको चाहिँ बोल्न नि पर्छ। अगाडि सक्रियताका साथ यहाँ चाहिँ आन्दोलनमा सहभागिता जनाइदिनुहोस् र हामी पनि त्यसका लागि जुन पङ्क्तिमा रहेर अगाडि बढ्न पनि हामी पनि तयार छौँ। र आज पूर्व सुरक्षाकर्मी परिषददेखि सबैको जुन एउटा सोलिडारिटी देखियो त्यसले एउटा सबैलाई ऊर्जा पनि मिलेको छ। तसर्थ कुशलजी अथवा हाम्रो गेवालीजी मात्र यहाँ तपाईँहरू एक्लै हुनुहुन्न, यो कुरामा चाहिँ तपाईँ साथ दिँदै आएका छन्। तपाईँहरूले नेतृत्व गर्दै जानुहोस्, हाम्रो पूर्ण सहयोग समर्थन जुन तर्फबाट त्यो हामी गर्नेछौँ भन्ने पनि आज तपाईँहरूलाई कमिटमेन्ट गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
भलै सहकारी कानुनहरू बने, सम्बद्ध कानुन नियमहरू जति भने पनि बने, अहिले त तपाईँ हामीलाई अझै बन्धनमा राख्नको लागि विभिन्न विधेयकहरू हिजो मात्रै पारित गरिएको छ, हिजो मात्रै, जसको प्रतिनिधि सभामा धेरै विरोध पनि भएको थियो, तथापि त्यो पारित भएको छ। हेरौँ कस्तो किसिमको परिणाम ल्याउँछ यसले, सरकार अझै कसरी चल्छ। हामीले के कुरामा ध्यान दिनुपर्छ भने कानुन बमोजिम गरिनुपर्ने कुराहरूमा अघि सुरेन्द्रजीले भनिसक्नु भएको छ, म बिचमा आइपुगेँ। हामीले प्रयास गरिराखेका छौँ। अब अदालतले आवश्यकता अनुसार सरकार कतिको जागरुक छ यस विषयमा भनेर आदेशहरू जारी गरेको छ र सबै सचिव, सम्बद्ध सचिवहरूलाई त हाजिरै गराएको पनि हो। अस्ति योभन्दा अघिल्लो पटकको पेशीमा हामी बहस गर्न बसेका थियौँ। अझै पनि त्यस्तै किसिमको आदेशहरू र प्रमाणहरू के छ तिमीहरूले गरे भनेका कुराहरू भनेर अदालतले खोजिराखेको छ र हेर्दा हेर्दैमा एउटै इजलासमा राख्न हामीले गरेको अनुरोध अनुसार अदालतले त्यस मुद्दालाई एउटै इजलासले हेरी पनि राखेको छ। अदालतको विषय आफ्नो ठाउँमा छ, अहिले विचाराधीन विषय भएको हुनाले मैले धेरै बोल्न चाहन्न, तर मेरो अनुभव के छ भने अदालतले सकारात्मक आदेशहरू जारी गर्दा गर्दै पनि कतिपय अवस्थामा अदालतका आदेशहरूलाई पनि सरकारले व्यवस्था गर्ने, जबरजस्ती गर्ने त्यस्ता थुप्रै परिघटनाहरू हामीले भोगिराखेका छौँ। अनि त्यस बखत
त्यस बखत हामीले गर्न सक्ने भनेको ए अदालत तिमीले आदेश गर्दाखेरि पनि सरकारले मानेन, यसलाई मानहानीमा कारवाही गर भनेर हामीले मुद्दा उठाउनु। त्यो मुद्दा उठाउँदाखेरि फेरि अब त्यो मानहानी हुने नहुने भए पनि तपाईँको समस्या कसरी समाधान पो हुन्छ र? हामीले त हाम्रो समस्या समाधान गर्ने हो नि। त्यो अवस्था सिर्जना हुन सक्छ पछिको अवस्थामा पनि। त्यसकारण मैले के भनेको भने अदालतको मुद्दाहरू कानुन बमोजिम छिनोफानो लाग्ने कुराहरू आफ्नो ठाउँमा छ, त्यसले लामो समय लिन सक्छ, त्यसबाट न्याय नै भइहाल्ला भनेर हामीले भनिहाल्न पनि सक्दैनौँ। त्यसकारण त्यो विषय उता नै छोडौँ। तर तपाईँहरूमा प्रतिबद्धता के विषयमा हुनुपर्छ भने यो सरकारी लापरवाहीका कारणले सरकार सम्बद्ध मानिसहरू, राजनीतिमा लागेका मानिसहरू र दलसँग सम्बद्ध मान्छेहरूले जानी जानिकन सुनियोजित ढङ्गले सहकारीहरू खोल्ने अनि सहकारीहरूमा तपाईँहरू जस्तो सबै पीडितहरूको पैसा निक्षेप त्यहाँ राख्न लगाउने आदि इत्यादि नियोजित ढङ्गले गरिसके पछाडि अनि यिनीहरूलाई तत्कालै पैसा दिनु नपर्ने अवस्था पनि आउन सक्छ भनेर त्यो अपचलन जुन तरिकाले गरिएको छ त्यो 81 एउटै सहकारीमा एकैपटक भएको घटना होइन। कुनै पनि सहकारीमा त्यस्तो किसिमको गैर कानुनी काम कारवाहीको थालनी भइसके पछाडि त्यसको जानकारी लिएर सरकारले वा सम्बद्ध निकायले, राष्ट्र ब्याङ्क समेतको निकायले जे जस्तो किसिमको सावधानी बर्तनु पर्थ्यो र त्यो सावधानी बर्तिसके पछाडि जे जस्तो किसिमको कारवाही अगाडि बढाउनु पर्थ्यो, यी सबै काम कुराहरू ठगी, अपचलन आदि इत्यादिलाई रोक्नका लागि त्यो गरिएन। उनीहरूलाई उल्टै उत्साहित गरियो। एक ठाउँमा सहकारीले ठगेको छ सञ्चालकहरूले, अर्को त्यो रोग सबै ठाउँमा अधिराज्यभरि, यो काठमाडौँमा मात्रै भएको होइन, सबै ठाउँमा यो अनपत्यारिलो ढङ्गले सहकारी सञ्चालकहरूले बचतकर्ताहरूको रकम ठगेको अवस्था छ। त्यसकारण अहिले मुद्दा त उठ्यो, हामीहरू साथैमा भएका छौँ, आएका छौँ, मुद्दा उठ्दा उठ्दै हामी मुद्दा लडिराखेका छौँ। किन हो मलाई त्यति आशा छैन, अदालतैप्रति पनि त्यति आशा छैन, किनकि हामीले यो त सहकारीको मुद्दा भयो, सहकारी भन्दा पनि अझै संवेदनशील सार्वजनिक सरकारका मुद्दाहरू जहाँ देशलाई दोहन गरिएको छ त्यस्ता मुद्दाहरू पनि हामीले कतिपय अवस्थामा हार खाएका छौँ। यो कारण छ। त्यो कारण के हो भने सम्मानित अदालतमा जस्ता न्यायाधीशहरू जसरी नियुक्ति गरिनु पर्थ्यो त्यस्तो अवस्था पनि छैन। अदालतलाई राजनीतिक कब्जामा लिने काम सुरुदेखि भएको छ, यो कल्याण श्रेष्ठको पालादेखि भएको छ। त्यसमा राजनीतिक दलहरूले आफआफ्नो गोजीका मान्छेहरूलाई प्रस्तावित गरेर भर्ना गराउन सकिएपछि आफ्नो संरक्षण हुन्छ भन्ने ठानेर त्यस्ता मान्छेहरू भरिएको अवस्था छ। म सबैलाई दोष दिन्न, सबै अवस्थामा अदालतले न्याय दिएकै छैन पनि म भन्दिनँ, तर कतिपय अवस्थामा राजनीतिक गन्ध आउने, राजनीतिक दलका नेताहरू वा सरकारका प्रमुखहरूका विरुद्धमा लक्षित मुद्दाहरू सार्वजनिक सरकारकै मुद्दा भए पनि ती मुद्दाहरूलाई निष्क्रिय पारिएको अवस्थाहरू प्रमाणिक रूपमा हामीले अभिलिखित गरेर राखेका छौँ। त्यो अवस्था भएको कारणले म तपाईँहरूलाई के मात्रै निवेदन गर्न चाहन्छु भने उपाय भनेको सशक्त प्रतिकार सडकबाट गर्नु नै हो, त्योभन्दा अरू उपाय छैन। अघि सुरेन्द्रजीले भन्नुभयो तपाईँहरू सबै पीडित मान्छेहरू अधिराज्यभरिबाट नेपालमा काठमाडौँ केन्द्रित आन्दोलन गर्नु पर्दाखेरि यदि मेरो भागमा 5 जना मान्छे पर्छ भने पनि बरु म तयार छु भन्नुभयो नि। त्यो प्रतिबद्धता हामी पनि दिन सक्छौँ, त्यसकारण हामी के भन्न सक्छौँ भने मेरो एउटा सानो ल फर्म छ र त्यसमा अभियान पनि त्यसैबाट चल्छ, सत्य र न्यायको खोजी अभियान। 2, 4, 5, 7 जना मान्छेहरू त्यो अफिसमै सुत्नुपर्ने अवस्था आयो भने पनि जे जसरी हुन्छ काम चलाउ गर्नको लागि म त्यो अफिसै प्रयोग गर्न पनि दिन सक्छु, तयार छु। तर तपाईँहरूको प्रतिबद्धता, तपाईँहरू जस्ता पीडित मान्छेहरू सबैलाई सबै ठाउँबाट एकत्रित गरेर काठमाडौँमा ल्याउन सक्ने त्यस्तो किसिमको काम हुनु पर्यो र त्यो नभइकन हुँदैन। यो सरकार वास्तवमा कल्याणकारी सरकार भएको भए अहिले जे जस्तो किसिमको मुद्दाहरू हामीले उठाएका छौँ र त्यसमा कानुन सचिवले त बहसको क्रममा सरकारको गल्ती छ, हामी चुकेकै छौँ भनेर बोल्नु भएको छ इजलास समक्ष। तैपनि सरकार समक्ष हामीले के माग गरेका हौँ भने तपाईँहरूलाई सायद सुरेन्द्रजीले भनिसक्नु भएको हुनुपर्छ, यो पैसा उठ्ने उठाउने काम कुराहरू कानुनका प्रक्रिया वा कानुनको प्रक्रियै नउठेको पनि कतिपय अवस्थाहरू छ नि त। त्यस अवस्थामा के गर्ने हो त? मान्छेहरू त उपचार गर्न नपाएर बिरामी भएर मरेका छन्, खान पाइराखेको छैन। कसैले अघि भर्खरै पूर्व वक्ताले भन्नुभयो कतिजना मान्छे आत्महत्या गरेर मरिसकेको अवस्था छ। यस्तो अवस्थामा सरकार यदि सरकार हो भने म त व्यक्तिगत रूपमा र अभियानको तर्फबाट यो सरकार सरकार होइन, यो आततायीहरूको सरकार हो, यसले आतङ्क मचाइराखेको छ कानुन र बन्दुकको भरमा भनिराखेको मान्छे हो। म अझै पनि यो मञ्चबाट फेरि पनि भन्छु, यो सरकार सरकार जस्तो छैन। सरकार जस्तो मात्रै हो भने अधिराज्यभरका यस्तो 72 लाखभन्दा बढी मान्छे पीडित सहकारीहरूका लागि यो समस्या समाधान गर्नको लागि हामी सरकार हौँ। हामीसित बजेट नभए तापनि अरू विकास योजना, अरू कुनै पनि कार्ययोजनाका लागि तर्जुमा गरिएका बजेटहरूलाई घटाएर भए पनि हामीले यो आपतकालीन एउटा कोष खडा गरेका छौँ र त्यो कोषलाई परिपूरण गर्ने काम पछि जसले ठगेको छ सहकारी सञ्चालकहरूले उनीहरूलाई पक्राउ गरेर कानुन बमोजिम कारवाही गरेर त्यो पैसा उपर गरिसकेपछि पुर्ताल गर्ने गरिकन हामीले अहिले पीडित सहकारीहरूको समस्यामा यो बजेट प्रयोग गर्छौँ भन्न किन सक्दैन? हामीले त्यही कुराको माग गरेर रिट निवेदन दायर गरेका हौँ। अब हेरौँ, अहिलेसम्म अदालत के हदसम्म पोजिटिभली आएको देखाएको छौँ हामीहरूले, त्यसको अन्त्य कसरी हुन्छ म अहिले भन्न सक्दिनँ। त्यसकारण त्यो मुद्दाको अन्त्य गराइबाट मात्रै तपाईँहरूको न्याय हुन्छ भनेर तपाईँहरू ढुक्क बस्नुपर्ने हुने अवस्था पटक्कै छैन। र अझै म अर्को पनि के कुरामा तपाईँहरूलाई ध्यान दिलाउँछु भने अदालतमा भएका मुद्दा बाहेक अदालतमा यस्तो मुद्दा पनि सिर्जना गरिएको छ, 300 भन्दा बढी सहकारीहरू वास्तवमा यो सङ्कटग्रस्त सहकारी घोषित गरिनुपर्छ भन्ने त हाम्रो लवकुशजीले दिएको रिपोर्ट अनुसार पनि हामीले बोलिराखेकै छौँ। यहाँ के भइराखेको छ भने त्यो माग अनुसार होला वा के हो, सरकार एउटा दबावमा परेर हुन सक्छ। कुनै कुनै सहकारीहरू एकाध घटनाक्रमको रूपमा त्यसलाई सङ्कटग्रस्त घोषित गरिएको अवस्था, जस्तै सुमेरुलाई पछिल्लो समय सङ्कटग्रस्त सहकारी घोषित गरिएको छ। मैले तपाईँहरूलाई जानकारी दिन खोजेको कुरा के हो भने सुमेरुका सञ्चालकहरूले तपाईँहरू जस्तै पीडितहरूलाई भ्रममा पारेर सुमेरुले माग गरे अनुसारको हामीलाई व्यवहार चलाउने ब्याज आदि इत्यादि दिइराखेकै छ भन्ने बेहोरामा कागज आदि इत्यादि गराएर त्यसमा सही हस्ताक्षर गराएर निवेदन बनाएर अनि अदालतमा हामीलाई सङ्कटग्रस्त घोषित गरेर काम गराउन दिएन। त्यसकारण सरकारको सङ्कटग्रस्त घोषित गराइने सुमेरुमाथि सहकारीमाथिको निर्णय बदर गरिनुपर्छ भनेर मुद्दा समेत गएको अवस्था छ। सुमेरुको तर्फबाट हामी हेर्दैछौँ त्यो मुद्दा। हामी सम्भवतः अब आउने पेशीमा हामी हस्तक्षेपकारी निवेदन लिएर जाँदैछौँ, ए यस्तो होइन, यिनीहरूको माग अनुसार गर्नु हुँदैन, सहकारीहरूले यिनीहरूले करोडौँ रुपियाँ ठगेका छन्, यिनीहरूको माग अनुसार कारवाही गरिने हो भने वास्तवमा अर्को अन्याय हुन जान्छ, अदालतबाट अर्को अन्याय थपिन जान्छ, त्यो गरिनु हुँदैन भनेर हामी सुमेरु पीडितहरूको तर्फबाट हामी हस्तक्षेपकारी निवेदन लिएर जाँदैछौँ। अब आउने पेशीहरूमा सायद 2-4 दिनभित्रै हुनेवाला छ। मैले के मात्रै तपाईँहरूलाई जानकारी गराउन खोजेको भने कुनै पनि सहकारीहरूले तपाईँहरूलाई भर भुलैयामा पारेर फेरि पनि यस्तो भएको होइन, यो सहकारी ठिकै छ, सञ्चालनकै अवस्थामा छ, यसलाई रोकिनु हुँदैन, अप्ठ्यारो पारिनुहुन्न भन्ने किसिमका खेलहरू राजनीतिक तिगडमका आधारमा, पैसा र बल पाखुराको आधारमा सोझा पीडित सहकारी निक्षेपकर्ताहरूका विरुद्धमा यस्तो खेलहरू भइराखेको हामीले पाइराखेका छौँ। त्यो मुद्दा यसको एउटा नमुना हो जसको प्रतिकार हामी गर्दैछौँ सर्वोच्च अदालतमा। त्यसकारण मैले के मात्रै निवेदन गर्न खोजेँ यहाँहरूलाई भने सरकार सरकार जस्तै भएको थियो भने यी सबै मान्छेलाई पक्राउ गर्न नसकिएको अवस्थामा पनि सरकारले तपाईँहरूको घाउमा मलमपट्टि लगाउन सक्ने आदेशहरू जारी गरेर केही त्यसको कोषहरू सिर्जना गरेर तपाईँहरूको समस्या समाधान गर्नु पर्थ्यो। त्यतातर्फ सरकार उन्मुख हुनुपर्थ्यो, भइराखेको छैन। यो हुँदैन। अझ यो सहकारीको मात्रै हो र हामी त सरकार पूर्णतया भ्रष्टाचारमा डुबेको छ, कोही पनि नेताहरू मन्त्रीहरू भ्रष्टाचार विमुख छैनन् भनेर हामीले धेरै यस्ता सार्वजनिक सभा वा भेलाहरूमा बोलेर हिँडिराखेका छौँ, अभियानै चलाएर हिँडिराखेका छौँ। अहिले तपाईँलाई थाहा होला, वित्तीय अपराध यतिसम्म बढेको छ। यो सहकारी तपाईँहरूको समस्या वित्तीय अपराध अन्तर्गतको समस्या हो। अहिले अमेरिकाको नयाँ चुनिएको राष्ट्रपतिले सङ्घीयताको लागि 20 मिलियन डलर हामीले हाम्रो सरकारले नेपाल सरकारलाई छुट्याएको यो ठगी हो, नेपाल सरकारलाई गएको रकम भनेर त्यसलाई रोकेको अवस्था छ अहिलेलाई है। त्यो तपाईँहरूलाई अचम्म लाग्ला, मैले हिजो पनि एक ठाउँमा बोलेको छु। यो के हो भनेर अमेरिकाको राष्ट्रपतिले 20 मिलियन डलर सङ्घीयताको लागि छुट्याइएको यो ठगीको तरिकाले लगिएको छ भनिएको कुरालाई अर्थ मन्त्रालयले त्यो 20 मिलियन डलर अर्थ मन्त्रालयले बुझेको छैन भनेर विज्ञप्ति जारी गरेको छ। हेर्नुहोस् है, अब त्यो विज्ञप्तिलाई ढाकछोप गर्ने काम यो वित्त आयोग भन्ने चाहिँ एउटा बालानन्द पौडेल के भन्ने हुनुहुन्छ अध्यक्ष, उहाँहरूले पनि त्यसलाई ढाकछोप गर्दै हुनुहुन्छ। हामी अर्थ मन्त्रालयमा पनि र वित्त आयोगमा पनि सूचनाको हक अन्तर्गत के भएको हो विवरण ले भनेर जाँदैछौँ। सत्य र न्यायको खोजी अभियान जाँदैछ, हामी छोड्नेवाला छैनौँ, हामी सबैलाई कस्दैछौँ। मैले के मात्रै जानकारी गराउन खोजेँ भने विदेशी सरकारले यस्तो किसिमको एउटा फिस्कल फन्डमा पनि भएको जुन ठगीको काम भएको छ भनेर भनेको छ, त्यसलाई सामान्य रूपमा जनतालाई झुक्क्याउनको लागि यो हामीले बुझेका छैनौँ भन्ने जवाब दिने धृष्टता सम्बद्ध मन्त्रालयले गरेको विषय छ। यो वास्तवमा यो ढाँटिएको हो भने तपाईँहरूको आन्दोलनले यो कुराहरूलाई पनि खोज्नुपर्छ। तपाईँहरूको आन्दोलन समग्रतामा मलाई लाग्छ यो आन्दोलनकारी मध्ये विषयगत कुराहरूमध्ये सहकारीको विषय सबभन्दा ठुलो विषय हो। सहकारीका पीडितहरू सबभन्दा धेरै पीडितहरू सङ्ख्यामा छन्। त्यसकारण यो प्रभावकारी कुनै पनि आन्दोलन, राजनीतिक परिवर्तनको, व्यवस्था परिवर्तनको पनि आन्दोलन हुनुपर्ने अवस्था अहिले छ। त्यो कुनै पनि आन्दोलनमा तपाईँहरूको अहम भूमिका छ, तपाईँहरूको अहम भूमिका देखिनु पर्दछ। अग्रपङ्क्तिमा सहकारी पीडितहरू आउनु पर्दछ, यो मेरो अनुरोध। यो अग्रपङ्क्तिमा आउँदाखेरि, आन्दोलनकारीहरू अग्रपङ्क्तिमा आउँदाखेरि सहकारीको मात्रै पीडा नराख्नुहोस्, तपाईँहरूले सहकारीको पीडा राख्नुपर्छ, त्यो पनि अग्रपङ्क्तिमै राख्नुहोस्। ऋणीहरूको पीडा छ, अघि भर्खर एकजना बन्धुले बोलेर जानुभयो, त्यो पक्कै पनि त्यो अन्याय हो। त्यो सबै अन्यायको विरुद्धमा कुनै पनि आन्दोलनहरू मुखरित हुनुपर्दछ। अनि नीतिगत रूपमा मन्त्रालयमा कुनै अर्को सरकारबाट आउने त्यत्रो ठुलो बजेटलाई हामीले बुझेका छैनौँ भनिएको कुरा त्यो झुटो हो भने त्यो पैसा कहाँ गयो होला? त्यो आन्दोलनले त्यति बेला पनि त्यो खोज्नुपर्छ। र त्यति बेला खोजिँदाखेरि साँच्चै नै सरकारी स्तरबाट ल्याइएको बजेट हामीले ल्याएका छैनौँ, बुझेका छैनौँ भनेर त्यसको अपचलन गरिएको छ, त्यसको हिसाब किताब दुरुस्त देखाउन सकिने अवस्था छैन भने जिम्मेवार मान्छे मन्त्री को हुन्छ? तपाईँहरूको आन्दोलन बढेर जाँदाखेरि यिनीहरूलाई पाता कसेर तानेर सडकमा घिसारेर ल्याउनुपर्छ। त्यो प्रतिबद्धताको साथ तपाईँहरू अगाडि बढ्नुहोस्। हामी कानुन अनुसार तपाईँहरूलाई दिन सक्ने सहयोग मुद्दा मामिलामा हामी सहयोग गर्दैछौँ, लडी पनि राखेका छौँ, अझै पनि हामी तयार छौँ। हामीहरू आफ्नो पाटोबाट चुक्दैनौँ। त्यसकारण म समस्त यो सरकारबाट प्रताडित सम्प्रभुसत्ता नेपाली सम्पन्न नेपाली नागरिकहरू, बाआमा, दाजुभाइ, दिदीबहिनीहरू सबैलाई, साथीहरू, पत्रकार मित्रहरू सबैलाई के म आग्रह गर्न चाहन्छु भने तपाईँहरूले देश बचाउने एउटा प्रतिबद्धताको साथमा सडकमा ननिस्किने हो भने देश सिद्धिएको छ। यिनीहरूलाई कुनै कुराको लाज छैन, पटक्कै लाज छैन। यिनीहरूमा एउटा के आदत बसेको छ भने अहिलेसम्म जे जस्तो किसिमको बदमासी बदुख्याइ राष्ट्रको राज्यको विरुद्धमा गरियो, अब हामीले नगर्दाखेरिको अवस्थामा पनि त्यो पूर्व अवस्थामा गरेको बदुख्याइ, भ्रष्टाचारका कुकृत्यहरू त्यो खोजिएको अवस्थामा हामी बाँच्न सक्ने अवस्था नै छैनौँ भन्ने यिनीहरूलाई ज्ञान छ। त्यसकारण यिनीहरूले पाएसम्म खाने हो, देश कोपर्ने नै हो। त्यसकारण यसलाई रोक्नको लागि जति सक्दो चाँडो हामीहरूले सडकमा आवाजहरू बुलन्द गर्नुपर्छ, आन्दोलनलाई अगाडि बढाउनुपर्छ। भएन भने देश रहने अवस्था छैन। त्यो प्रतिबद्धताको साथ सबै नेपाली नागरिकहरू सडकमा उत्रिनका लागि, आफ्नो अधिकारको रक्षाको लागि, आफ्नो सञ्चित पैसाको फिर्ता पाउनका लागि सबै एकजुट भएर अब हुने आन्दोलन जो यो सहकारी पीडित महासङ्घले गरिराखेको छ त्यसमा सहभागी हुनका लागि म तपाईँहरूलाई व्यक्तिगत रूपमा र सत्य र न्यायको खोजी अभियानको तर्फबाट समेत म आह्वान गर्न चाहन्छु। हस्, धन्यवाद।